Dikshant Movies Creation Private Limited.
छोरी स्कुल गयौ कि गएनौ है तिमीहरू? आया आया
आउनुभयो महारानी, रातभरि कहाँ हराउनु भयो?
स्कुल
छोरीले स्कुल गयो कि गएन, खायो कि खाएन भन्नलाई एकदम सजिलो छ होइन? कति सजिलोसँगले भने।
ए जाबो, हिजो एक दिन छोडेर जामा नि के को दुनियाँभरको किचकिच गर्छौ तिमी फेरि, के दिनकै छोडे जस्तो।
एक दिन
आफ्नै घर बसिएकै छ त के, तिम्रो घर आएर बसे होइन, यिनको घर आएर बस्ने भए अझै कस्तो गर्दौ? अचम्मै छ। मामा आयो?
बुढालाई यहाँ छोडेर त्यसरी नहिँड।
दिदी खै सुती छे? सन्चो नभएको हो र? घाँटी दुखेको? के खान्दिएको हो र घाँटी दुखेको? के खान्दै थिए र?
के खाना दिने हो र?
के खान्दै थिए?
आफू चाहिँ पकाएर खुवाउन पनि नसक्ने, हेर्न पनि नसक्ने, आमाको जिम्मा लगाइदिए छोडिदिए, रातै दिन छोरछोरी छोडेर हिँडेको छ, कहाँ गयो हो, कोसित गयो हो?
के एक दिन त छोडे आउने, के रातै दिन भन्छौ र तिमी फेरि?
एक दिन
किचकिच नगर है धेरै, मलाई राम्रो लाग्दैन।
म सक्दिनँ तेरो छोरछोरी कहाँ लाने हो लैजा,
के को कहाँ लाने नि, आफ्नै घर बसेकै छ त, कहाँ लाने? तिमी आमा भएर एक दुई दिन नाति नातिना हेर्न सक्दैनौ?
म त सक्दिनँ, एक दिन होइन एकछिन पनि सक्दिनँ,
दुनियाँका आमाले जिन्दगी चाहिँ दिएको हुन्छ र आफ्नो नातिनीहरूकोलाई, उनलाई चाहिँ एकछिन हेर्न नि मरे जस्तो गर्छन्, रिस उठ्छ म त।
लिएर जा, म त सक्दिनँ।
केही चाहियो भने छारी गरेर
आफ्नै घर बस्या भए किन यहाँ राखिरहेको?
ल बोलाउनु पर्दैन, त्यहीँ बस। त्यो तिमीले मलाई डिभोर्स हो भन्दैमा यति भाती गर्नुपर्छ भनेको के? कस्तो देख्न सक्दिनौ? डिभोर्स हुँदैमा के मैले हत्या गरेर आएको हो कसैको? उनीहरूकै बाउले कमाएर दिएको खाछन्, तिम्रो सम्पत्ति त खा छैनन्, उनीको खाए जस्तो।
अनि अर्काको सम्पत्ति खाएर डिभोर्स भए पोइको सम्पत्ति खाने अनि अर्कोसित हिँड्ने रातभरि तल्ला लाग्दै
जाऊ तिमीहरू भित्रै बसौ, जा जा।
बस्न दिन्न क्या यसले, रातभरि पनि छोडेर हिँड्छ, बस्न दिन्न, दिन्न क्या दिन्न यसले। कस्तो हो फेरि बाउ पनि कस्तो रहेछ फेरि, कोही नभएको गोज्याङ्ग्रो कति लाटो हो।
के को गोजाङ
डिभोर्स गरेपछि के सम्पत्ति के किन दिनु पर्यो पैसा महिनै पछि यस्तालाई?
उसको छोरीहरूले खान परेन? जाऊ तिमीहरू भित्र, यस्तो कुरा सुन्न हुन्न, जा खेल्न जाऊ त्यहाँ तल। ल बोलासी आउने नि फेरि। टाउको किन दुखेछ त? राति सुतिनेस्? किन टाउको दुखेछ त्यसलाई?
आमालाई वास्ता छैन, किन दुख्यो के थाहा त? रातभरि छरछरी सुत्यो सुतेन, खायो कि खाएन मतलबै छैन,
धेरै त छोरीहरूको अगाडि कुरा गर्ने होइन है। तल हाम्रै घर हिँड हौ, यहीँ बसौँला।
गयो हुन्छ आफ्नै घर, यहाँ त बस्न पनि परेको छैन।
कहिले बस्छु नि भने छैन, यो जाबो थोत्रो घर नसर, आफ्नो छोरछोरी नि नसर्ने के खालको बुद्धि हो? के डिभोर्स गरिसकेपछि उसले आफ्नो घर जाम मजाले गरेछ, उसको स्वास्नी लिएर बसेछ होला, उसले बाहिर बाहिर केटी लिएर बसेछ, के म चाहिँ अनि के उसलाई सम्झेर रोएर बस्दै हुन्छ जस्तो मान्छौ क्या तिमी?
छोटो घरमा
उसले नि आफ्नो जिन्दगी जिएछ, म नि मेरो जिन्दगी जिउँछु, किन
जी त नि कहाँ गएर जिउने हो, जी आफ्नो छोरछोरी पनि हेर, यहाँ मेरो घर बसेर यसरी रातभरि हराउने, कहाँ कहाँ जाने, अरूले के भन्छन्? डिभोर्स भएको छोरीलाई घर राखेको छ अनि रातभरि कहाँ गएकी हो?
घर तिम्रो घर राखेको छैनौ कि मेरै घर बसेछु? यो माइती नजिक आएर बस्नु नि बेकारै रहेछ, अब नकिन्न पर्ने रहेछ जग्गा सग्गा। ए आमाको छेउमा आएर बस्छु सजिलो हुन्छ, दुःख सुखमा हेर्छन् भनेर ऊ गर, उल्टो खाली उल्टे डिभोर्स हुँदा तेरो पहिले किन देख, मेरो पहिले म छोडेर गयो जे गर्ने छोरछोरीको बाउ त्यही छ हो कि यिनलाई ल्याएर पैसा दिन पर्ने रहेछ कि त? नाटक।
घरमा छोडे पनि पुरानो घर छ, त्यो बुढालाई रातभरि भुइँचालो आएर चेप्ने हो कि केहीले खाइदिने हो कि भन्ने मलाई डरै मर्नु बनाउँछ। घरमा एकछिन तेरो बास छैन।
अब काम गर्न पर्यो त, काम नगरी खानु छैन, काम गर्न पर्यो, हिँड्न पर्यो, दुई पैसा कमाउन पर्यो।
त्यही त कस्तो हुन्छ त रातभरि काम, दिउँसो गर्न हुँदैन? के भन्छ अरूले?
राति काम कसले भनेछ?
राति कहाँ गएर आएको त, कहाँ गएर आएको राति?
तिमीलाई के मतलब हो त जहाँ गयो नि?
अहिले मतलब र सतलब भनेर मुख मुखै नलाग आमासित।
भेडा जस्तो बुद्धि छ।
सोझो बुढो पाकी पहिलाको डिभोर्स नगर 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 भन्दा पनि आफैले गरे कि पैसा दिइरहिहाल्छ, अर्कोसित हिँड्न पाइहाल्छु भनेर।
दुइटै सहमतिमा गरेको नि, के मैले मात्रै गरेको हो र? ऊ सहमतिमा नगइदिएको भए मेरो एकतर्फी डिभोर्स हुन्थ्यो र? उसलाई नि त चाहिएको थियो।
तैँले बसी खान दिनस् होला, गर्दै होला नि सही।
त्यही त मैले बसी खाना गर्दैन, तिम्रो ज्वाइँ त तिमीले चाहिँ बिहा गरेर जान पर्ने तँसँग।
बस आऊ बस।
के भयो तिमीहरूलाई फेरि?
एक दिन आमालाई रातभरि नदेखा न्यार्स लाग्यो होला नि। बस बस, के हुने नि? छोरछोरी आए पनि के भयो, किन आएको, खेल्न जा, भित्र जा, के देख्न मन लाग्दैन? छोरछोरी पनि माया लाग्दैन? अब
ए नचाहिने कुरा किन सुनाउने हो र यिनीहरूलाई? चाहिने राम्रा गतिला कुरा भए पो अँ बाबै नि भन्नु। जाऊ तल घर हिँडौ, हामी जाने हाम्रै घर हिँडौ। चाबी लिएर आइज नि त, त्यहाँ घरभित्र राखेको छ त। फर्केर नि नआउने जस्तो हुन्छ, के गर्ने? गाउँलेलाई देखाउन भयो नि माइत आउन पर्यो।
नजिक त राख्नै नहुने रहेछ क्या, अरूको अगाडि पनि लाजै लागिसक्यो मलाई त।
मैले नि गल्ती गरेछु यो जाब नजिक त किन्नै नहुने रहेछ, जग्गा किनेर गल्ती गरेछु, नकिन्न पर्ने रहेछ। किन्नु किन्नु नउडाडै पारी किनेपछि बरु आफ्नाले भन्दा।
आफ्नो छोरीहरूलाई लानु, डिबो चाहिँ बुढोस गर्नु, राख्नु, पढाउनु, अब यस्ताको हातमा पैसा दिएर यसले को कोलाई खुवाएको छ? छोरछोरी खान नपाए जस्ता छन्, मैले दिए खान पाउँछन्, नत्र तैँले के हेरेको छिस् र? किन दिन्छ हो त्यो?
किन चाहिँ तिमीलाई पैसा दिएको रिस उठेछ त नि?
अब डिभोर्स भएपछि ज्वाइँ भनौँ भने के ज्वाइँ भन्नु?
उसको छोरछोरी हेर्न दिएछ, उनको छोरछोरीलाई खान दिएछ, तिमीलाई चाहिँ के को आरिस हो त नि?
अब अर्का पैसा लिएर त्यसरी हिँड्न चाहिँ सुहाउँदैन तैँले, अर्कोसित हिँड्न चाहिँ।
सुहाउँदैन। के डिभोर्स गरिसकेपछि त्यसले के यसले छोरछोरी हेरिछ भनेर उ गर्छ र? त्यहाँ हेर्के राम्रो छ तेरो आँखा फुट्न।
ए बोली
छोरछोरी नि किन यस्ता
कति राम्रो बोली,
कहाँ राखिदिएको हो र चाबी? कि घरै नजाओस् भन्ने सोच्छौ? अचम्मै छ। यो के हो त तेरो आँखा फुट्न सम्म? आइज। आँखा नि फुटेकै हुन् कि के हुन्? सिकाएको होला हजुरआमाले, नहुने नहुने अनि कहाँबाट उ गर्छन्।
बोली पनि के यस्तो
हिँड अब यहाँ आउने होइन,
तेरो आमाले चाहिँ सिकाएको।
म नभए नि त्यही घरै बस्ने राम्रो छन्।
यता सुन है, बाउ आबेला आमा त रातभरि रातभरि अन्तै हिँड्छे, यसलाई पैसा दिने होइन, हामीलाई राम्रोसँग बोर्डिङमा लगेर पढाइदिनु भनेर भन्। त्यो बाउ पनि साह्रै नै सोझो क्या, कस्तो सोझो।
तिमीहरू बाउसँग जाने हो भने जाऊ, म त झन् आनन्द, म त पठाइदिनै खोजेको उहिल्यैबाट, पठाइदेऊ तिमीले चाहिँ।
तैँले त किन पठाउँदैन थिए यसले त?
हिँड।
तँलाई मायै छैन
त्यही त तिम्रै छ त, तिमीले राख न। तिमी त भएको एउटा छोरीलाई नि माया गरेर देख्न सक्दैनौ।
त, अन्तै जा कि अर्कैसित जा, मोर कि भनेदेखि अनि राखिहाल्छु नि, त जिउँदै छस् के राख्ने त मैले?
आमा जिउँदै भयो नि दुनियाँका हजुरआमाले राखेकै छन्। म मरेपछि दुईटा हातले खाउली घिउरा भात।
आफ्नै छोरी भनेर पनि भन्न पनि अब त लाज लागिसक्यो। डिभोर्स गरे भनेको छ, फेरि त दिने फेरि कस्तो रहेछ त्यो लाटो सोझो कैन भएको, खुरु खुरु महिनै पछि पैसा दिने। छोरी कहाँ गएर आएकी हो रातभरि, फेरि आफै ठुलो स्वर गर्छ, जो चोर उसकै ठुलो स्वर। मैले गल्ती गरेँ कि यसो गर्न त नहुने हो, आमालाई यसो भन्न त हुँदैन कि भन्ने थाहा छैन। बुढाको अगाडि जे पाए त्यही बोलेको छे, बोली पनि कति नमिठो हो, तेरो आँखा फुट्न भन्छ, के के भने हो त्यो। आमाले राम्रो बोल्दै पो छोरछोरीले राम्रो सिक्ने, छोरी भनेर के गर्नु? दिक्क लागेर आउँछ मलाई त, सम्झेपछि देख्दा नराखौँ पनि भएन नजिक, फेरि काहीँ नभएर आई है
छोरीहरू पनि नदेखेको धेरै दिन भयो, नेस्रो लाग्यो। यसो बच्चाहरू भएको नभएको जस्तो कि जस्तो नहुने रहेछ। अब भेट्नु जानु पर्यो, घरमा छ कि कहाँ छ नानीहरू?
गई। यस्तो छ रिस त नाकै टुप्पोमा छ, फेरि केही भन्नु हुँदैन।
नमस्ते मम्मी।
नमस्ते।
खै छोरीहरू कहाँ जानुभएको छ?
उनीहरूकै घर छन् नि छोरीहरू, यहाँ किन उनीहरू?
ए छोरीहरू पनि नभेटेको धेरै दिन भयो, त्यही भएर नेस्रो लागेर अनि हेर्न आएको।
अनि जानु नि त उसकै घर, यहाँ के आउनु भएको त?
आ मम्मी, त्यही घरमा किन किन जानु मनै छैन क्या, त्यही भएर बरु बोलाइदिनु न बरु।
अब महिनै पछि पैसा पनि दिइरहन मन लाग्ने, छोड्न मन पनि छैन, जान मन पनि छैन। तपाईँहरूको कुरा पनि के के हो के के हो, कुरा सुनेर पनि म त दङ्ग पर्छु।
के गर्ने मम्मी, अब नानीहरू छ, अब छोरीहरूलाई त पैसा त अब दिनु परिहाल्यो नि, पढाउनु पर्यो, लगाइदिनु पर्यो, खुवाउनु पर्यो।
त्यही घरमा जानुभयो भएदेखि हुन्थ्यो, अहिले भर्खर यहाँ आएको थिएँ, गएँ भर्खरै।
बोलाउनु मिल्छ भने बोलाइदिनु न।
फोन गरिदिनु पाएदेखि त हुन्थ्यो, मोबाइल पनि कतातिर छ फेरि। ल बस्नुहोस् एकछिन, एकचोटि फोन चाहिँ लगाइदिन्छु, के गर्छन् कुनी।
ए हुन्छ हुन्छ,
भर्खरै गएका हुन् क्या तिनीहरू पनि, यहीँ थिए अघि भर्खर। कहाँ राखेँ मोबाइल? ए यहाँ राखेर रहेछु। हेलो, अँ छोरीहरूलाई पठाइदिए रे यहाँ, उसकै बाउ आयो नि भेट्नलाई, ती पठाइदिउँ त? ल ल पठाइदिए नि त, पठाइदिए, नानीहरूलाई पठाइदिए। ल ल
के पठाइदिने अरे?
पठाइदिन्छु पठाइदिन्छु भनेपछि उसलाई कहाँ जानु परेछ, त्यहाँ पठाइदिउँ त भनेको पर्दैन भन्छ।
ए
के हो क्या पारा? अब ज्वाइँ पनि के भनौँ, डिभोर्स भइसक्यो, नाता पनि गोता पनि टुटिगयो, टुटाइहाल्नु भयो। कसको गल्ती हो, तपाईँको हो कि उसको छोरीको हो कि, म त केही बुझ्न सकेको छैन। फेरि डिभोर्स भएर महिनै पछि पैसा चाहिँ किन दिनुहुन्छ, अर्को बिहे पनि गर्नु भएको छैन, छोरीहरू पनि यहीँ छन्।
अब नानीहरू छ मम्मी, त्यो अब बच्चाहरू हुर्किसकेछ, अब दुइटा दुइटा बच्चा छ, किन बिहे गर्नु पर्यो? अब बिहे नगरी बस्ने भयो भने मैले। अनि त्यही नानी अब पछि अब हेर्ने, त्यही छोरीहरू हेर्ने हो, छोरा हेर्ने होइन भनेर अर्को बिहे नगरी बसेको मम्मी।
अनि अब डिभोर्स गर्दाखेरिमा तपाईँले दिएको सम्पत्तिले हो, मेरो नजिक घर किन्दै पनि यहाँ छेउछाउमा बसे पनि त्यही पैसाले किने घर हो। तपाईँ त्यहीँ जान पनि भइहाल्छ, त्यहीँ बस्न पनि भइहाल्छ, तपाईँकै पैसा परेछ त्यहाँ। के भयो त भने? ऊ आयो, आइहाल्यो दौडेर।
अब पैसा त मेरै हो। आए छोरीहरू, नमस्ते, ल बस ल यहाँ। अनि मेरो छोरी दुइटै छोरीहरू सन्चो छ? यो त बोल्यो नि त।
छ।
ए अनि अब धेरै पढेर होइन, अनि राम्रो जागिर खानुमा ठुलो मान्छे बन्नुपर्छ ल, धेरै पढ्नुपर्छ है पहिला। मम्मी कहाँ गयो?
घरमा।
घरमा के गर्छ मम्मीले?
त्यत्तिकै फोनमा हेर्दै।
ए बोलिरहेको थिएँ फोनमा होला नि, मम्मीको आफन्त को होला नि, त्यही नानीको माया भएर त अनि पैसा पठाइरहेको छु त मैले। अब बच्चाहरू छ
उतै लगेर बोडस गरेर राम्रो बोर्डिङमा पढाउनु भए पनि हुन्थ्यो बरु, काठमाडौँतिर त्यत्रो पैसाले त पुग्थ्यो क्या। तपाईँ त साह्रै नै सोझो, के भनौँ र खै, म त अब नातै नलागे पनि माया त तपाईँको जात्रै लाग्छ नि सोझो मान्छेको। अब छोरीले नै तलमाथि गरिदिन्छ कि पैसा भ्याइदिन्छ कि भन्ने जस्तो डर लाग्ने मलाई पो पिरको भारी भएको छ अहिले त। नजिक त राखेँ, साह्रै पिर लाग्छ अहिले त मलाई त। यिनीहरूको पढाइ पनि दिनदिनै बिग्रिँदै गएको, राम्रो पढ्न नि सक्दैनन्, के हो के हो। बरु तपाईँले बुढोस गरेर राखिदिनु क्या, यसरी पैसा महिनै पछि नपठाउनु, अर्कै बिहे गरेर बस्नु कि। हुन त अब अहिले डिभोर्स भए पनि फेरि त्यहीसँग बस्न पनि मिल्छ क्या, डिभोर्स भए पनि फेरि बिहा दर्ता गरेपछि भइहाल्यो, फेरि फेरि जोडिन मिल्छ नि त डिभोर्स गरे पनि। कि यहीसित मिलेर बस्नु कि अर्को बिहा गर्नु, यिनीहरूलाई बुढोस गर्नु, यस्तो गरे चाहिँ साह्रै सुहा छैन। सबैजनाले भन्छन् यतातिर त, तपाईँ त साह्रै सोझो रे।
भन्ने भइहाल्यो, अब बनिहाल्छ नि आमा। अब डिभोर्स त अब मैले अब गरेको होइन, अब तपाईँको छोरीको जबरजस्तीले डिभोर्स गर्नु परेको हो, त्यही गरेर मेरो गल्ती पनि छैन।
हामी जान्छौँ है।
अब ए हुन्छ हुन्छ।
जाने
अनि गर्दाखेरिमा मैले डिभोर्स गर्नु बाध्य पारेँ। अनि के भएर अब बच्चाहरू छ भन्ने माया लागेर पैसा पठाएँ। अब यताउति अब पढाउनु पऱ्यो, पढ्नु लाउनु पऱ्यो बच्चाहरूलाई, अब त्यस्तै हो। त्यही भएर मैले अर्को किन बिहे गर्नु, अब नानीहरू छ भने।
भेट्न त आउनुभएछ, खै के पनि ल्याइदिनु भएको रहेछ त बच्चाहरूलाई त। फेरि अब पैसा त खर्च त महिनै पछि पठाइरह भनेर छोरीले नै भने पनि सुन्छु, तपाईँले नि भनिरहनु भएको छ, अरूहरूले नि भन्छन् डिभोर्स भएको तेरो ज्वाइँ त तेरै छोरीलाई पैसा पठाइरहन्छ त के हो त यस्तो भन्छन्।
अनि खै अहिले त केही ल्याइदिनु भएर नि त फेरि छोरीहरू भेट्छु भन्यो, दौडिँदै आएछन् फेरि उनीहरू पनि बाउ आछ भन्न साथै खै केही पनि दिनु भएन, एउटा बिस्कुट पनि ल्याइदिनु भएर रहेछ।
म त केही पनि ल्याएन नि बच्चाहरूलाई। खासै म हिँड्दाखेरि केही पनि बोक्दिनँ, चक्लेट बिस्कुटहरू मिठाईहरू केही पनि म दिने बानी पनि छैन।
हुन त हो जङ्क फुड धेरै खुवाउन पनि हुँदैन बुढालाई, दाँत किराले खान्छ, त्यो पनि ठिकै हो हुन त।
त्यही बानी हुन्छ क्या,
तर तपाईँले यसरी पैसा चाहिँ महिनैपिच्छे नपठाउनुहोस्। ज्वाइँ त के भनौँ र, अब पठाउन चाहिँ मिल्दैन क्या।
छोरीहरू हेर्ने भनेर बोलाएर फेरि के को उतिखेरै पठाएको हो त। यहाँ बस, मेरो एकछिन काम छ यहाँ हेर्ने,
यिनीहरू पनि जान्छु भनेका हुन्, पठा त होइन।
बस है यहीँ।
नभए घर लगेदेखि भइहाल्यो नि त, के मेरो घर मात्रै मान्छे थुपार्नु क्या यहाँ?
अब घर गए भयो, लग्ने के हो र, अब जानु मन लाग्यो गए भयो, मेरो एकछिन बाहिर काम छ, म घर आउँछु।
अल्छी लाग्छ के मलाई त यहाँ, न चिया पकाएर दिनु न खाजा बनाएर दिनु, लैजा क्या घरै लैजा, सबैजनालाई लैजा।
बनाएर देऊ न।
पर्ने पर्दैन, मलाई केही पनि खानु पर्दैन।
छोरीहरू भेट्न आएको, एकछिन भेटेर बोलेर बसे भयो।
अनि त चाहिँ कहाँ जानु पर्यो त फेरि?
म गएर आउँछु, अहिले बेलुकातिर आउँछु म। बस है यहीँ बाउसँग है।
हुन्छ।
दुई चार दिन आफैसँग लडेर राखे नि हुन्थ्यो। के मैले मात्रै राख्ने, मैले मात्रै टाल्ने, मेरा मात्रै छोरछोरी हुन् र?
2000 दिन होइन, अब लगाएपछि मैले सधैँ लगाएर लान्छु।
त्यही त धम्काइ, म त कसलाई दिएको धम्की?
धम्की त मलाई नै, अब तिमीलाई दिउँ भने अब डिभोर्स गरेको स्वास्नीलाई के भन्नु, मलाई नै भनेको नि
आजबाट होइन म लग्छु छोरछोरी, म लग्छु छोरछोरी भनेको लगे भइहाल्यो नि, लगेर आफूसँग राखे भइहाल्यो।
सधैँ। बाबा तिमीले पाल्नु पर्ने, बाबा तिमीले पाल्नु पर्दैन, हेर्नु पर्ने, म आफै लान्छु, आज सधैँ लान्छु, नखोज।
मलाई मात्रै कति घाँडो जहिले सुकै। लग्छु लग्छु भनी भनिकन त्यही भनेको कति वर्ष भयो, लग्ने कहिले होइन। मुखले मात्रै लग्छु भनेर हुन्छ, व्यवहारले लग्न सक्नुपर्छ।
अब लान्छु म, लान्छु भने लान्छु लान्छु, धेर बोल्नु बाध्य नपार है। तिम्रो कारणले गर्दाखेरिमा डिभोर्स गर्नु परेको, बाध्य परेको मैले।
होइन होइन, अब के गर्नु म त,
हुन्छ,
खालि ज्वाइँ भन्न आउँछ,
मेरो गल्ती के थियो र?
मेरो चाहिँ गल्ती के थियो र?
डिभोर्स गर, डिभोर्स गर, डिभोर्स देऊ, डिभोर्स देऊ, डिभोर्स देऊ देऊ भने होइन, गीत गाएकै गाएकै डिभोर्स गरेको
मन नमिलेपछि भइहाल्छ नि डिभोर्स त। लग्ने आफ्नो छोरीहरू लगेर पाल्दा हुन्छ, मलाई मात्रै केही कर छैन।
म छोरो पनि लान्छु। अब डिभोर्स गरिसकेपछि म यत्रो वर्ष मैले बिहे नगरी बसेको, अर्को बिहे गरेर बस्छु। अब
गरे ए कसले नगर भने र? मैले बिहे नगर म आउँछु तँसँग भनेको छु र?
तिमीले पनि अर्को बिहे गरेर मिल्छ, तिमीलाई पनि मिल्छ, मैले पनि मिल्छ।
गर न, के भयो त? मिलिहाल्छ त, जसलाई नि मिल्छ। नगर कसले भने? गरे भइगयो, पट्टाएदेखि कोही आएदेखि अचम्म। लग्ने छोरीहरू बाउसँग गए हुन्छ, सक्दैन म।
यस्तो छ।
त्यही भएर त सासामा मैले अनि डिभोर्स गर्नु बाध्य परेर मैले डिभोर्स दिएको कि के गर्ने र?
अनि डिभोर्स त दिनुभयो त्यो पनि भयो, त्यो महिनै पछि पैसा किन पठायो क्या यस्तोलाई?
बोली वचन नै यस्तै छ, नानीहरू छ, अघि पनि भनेन त तपाईँलाई, बच्चाहरूले मायाले अनि पठाउनु परेको, खर्च पानी अलिअलि धेरै धेरै हेर्न नसके पनि त थोरै
एकछिन यो घरमा बास छैन।
थोरै थोरै खर्च त पानी हेर्नु पऱ्यो मैले पनि।
अब तपाईँले हुन त है मेरो छोरी जस्तो भए पनि छोरी हो, माया नि लाग्छ, मुख छुचो हो, त्यस्तो विधि अरू त त्यस्तो नराम्रो केही पनि गरेको छैन। बरु फकाइ फुलाइ छोरछोरी मात्रै होइन, आमा चाहिँ समेत लैजानु क्या।
बाबा त्यो सुतिरहेको छु, म एकछिन तलतिर जान्छु ल खेल्न साथी।
त्यो लडिन्छ है, त्यो चिप्लो छ बाटो।
त्यो एउटीलाई टाउको दुख्यो भनिरहेको छ नानी। अनि बरु यो छोरीहरूभन्दा छोरीको आमा समेत लैजानु क्या, लैजानु।
ए लाने आमा, यस्तो मुख ठाडो ठाडो मुख वचन फर्काउने, मान्छेलाई ठर्काउने अनि त्यस्तो हुन्छ।
अब त्यत्रो सम्पत्ति घरै दिनु भएको छ, अनि महिनै पछि पैसा कमा जति पठाउनु भएको छ, ऊ अब आनन्दले फ्री भएर हिँडेकी छ।
हेर्नुहोस्,
फेरि माया चाहिँ लाग्छ तपाईँलाई, लाग्न त, नत्र किन पैसा पठाउनुहुन्थ्यो र?
माया किन लाग्ने र मम्मी? माया त लाग्छ नि, त्यही माया लाएर चाहिँ मैले पैसा पठाएको महिनै पछि। तर मैले मात्र माया गरेर नहुने रहेछ, उसको पनि त माया दोहोरिनु पऱ्यो नि, खोइ दोहोरेको त उल्टै गाली हिंसा ऊ थर्काएर गयो। नत्र त माया छ भने त मायाले बोल्नु पर्थ्यो, बोली वचन त्यस्तो छैन,
त्यही भएर नै मैले तपाईँ धेरै सोझो हुनुभयो, पैसा चाहिँ नपठाउनु भने।
बहिनी खै बाबा?
भित्र होला।
खेल्न जान्छु भनिरहेको थिएँ कता गयो?
ए खेल्न जान्छ भने कता गयो साँच्चै?
तिमी पनि जाऊ जाऊ एकछिन खेल जाऊ।
लडिन्छ है त्यहाँ, चिप्लो छ बाटो।
बुढा यस्तै हो, एकछिन टाउको दुख्यो भनेछ, एकछिन खेल्न जान्छु भनेछ, एकछिन भोक लाग्यो भन्छ। म त दिक्क हैरान परिसकेँ। त्यो छोरी त्यस्तै हो, जस्तो तपाईँसित हो मसित पनि त्यस्तै हो। बोली नै राम्रो छैन, झर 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 पर्छ। किन हो किन हो? मलाई चाहिँ एउटा कुरा चाहिँ तपाईँले पैसा पठायो भने त्यो मात्ने कि हो कि जस्तो पनि लागिरहेको छ कि लाग्न चाहिँ।
खोइ अब तपाईँको छोरीको विचार मनको कुरा हो। अब माटे पनि नमाटे पनि अब मैले पैसा त दिइराखेको छु के अरे महिनैपछि।
यस्तो सोझो चाहिँ साह्रै सोझो चाहिँ हुनुहुन्न, त्यही भएर तपाईँ हेप्पिनु भएको, धेरै हेप्पिनु भएको छ तपाईँ।
के गर्नु अब, धेरै कराएर पनि भएन, कुट्न अब कुटेर पनि भएन। अब आफ्नो बोली वचनको जस्तो जे आउँछ त्यही भन्ने हो।
के गर्नु त नि अब, तपाईँलाई केही खान मन लागिरह होला, तिर्खा लागिरह होला।
होइन, मलाई पर्दैन केही पनि खानु मन पनि छैन, तिर्खा पनि लागेको छैन।
बस्नु न बस्नु एकछिन, म केही त लिएर आउँछु क्या, लिएर आउँछु।
छोरीहरू हेर्नु माया थियो, छोरी अब हेरिहालेँ, अब छोरी लिएर जानु पर्यो अब।
अब यस्तो भेट्ने सेट्ने काम नगर है। अब भेट्ने गफ गर्ने यसो अब तिमीलाई मैले भनेको छु अन्तिम पटक हो यो।
कसको के खाना भेट्न आएको त अन्तिम र फर्स्ट भन्दै फेरि?
त्यहाँ मेरो बुढीले थाहा पाएछ, थाहा पाएपछि भेटेर आउनु भनेर पठाएको मलाई। अन्तिम पटक मात्रै हो, अब नराम्रो हुन्छ भनेको छ डार्लिङ।
अनि केटी भेट्न नि अन्तिम पटक भन्दै पठाउने रहेछन् फेरि।
केटी मात्रै भनेर हुन्छ? शङ्खा लियो के? शङ्खाभन्दा ठुलो के छ? शङ्खाले लङ्का हुन्छ।
त्यही त, तपाईँलाई अनि त्यस्तो लाग्छ भने अब फेरि किन यत्रो समय रिलेसन राखेको त नि? नराखेको भए हुन्थ्यो।
रिलेसन त अब त्यसरी घरको मान्छेलाई थाहा थिएन मात्र डार्लिङ, तिमीलाई र मलाई मात्र हो सबै कुरो थाहा हुने। अहिले त कताडा कताडा घरको मान्छेलाई थाहा पाएछ। त्यस कारणले गर्दामा अब घरिघरि फोन गर्ने, घरिघरि भेट्ने नगरौँ। अब अन्तिमपल्ट सल्लाह गर्न आएको क्या म।
मलाई 10,000 दिनु चाहियो।
10,000 किन चाहियो? किन 10,000 किन चाहियो?
दिन चाहियो नि चाहियो त दिनु न।
अब अन्तिम पटक भनिसकेपछि अब भेटवार्तै हुँदैन, कुरै हुँदैन। अब 10,000 त तिमीलाई मैले किन दिने डार्लिङ? अब यो पैसाको कुरो नगर।
ए जे भन्यो त्यही पुऱ्याइदिन्छु, संसार गरिदिन्छु त है भनेर उ गरेको होइन।
अब पहिला भनेको हो डार्लिङ, तिमी मानेनौ। अब नमानेपछि अब यो सबै कुरो प्रचार भइसकेको छ क्या। अब प्रचार हुँदा हुँदा कहाँ दिनु नि? म त दिन्न अब पैसा।
तेरो बुढीलाई गएर मैले फेरि
के बोलेन अब थाहा पाउँदा शङ्का उपशङ्कामा त अब अन्तिम पटक हो नि, त्यहाँ अब जानु हुँदैन नि। गइस् भने तेरो ज्यान खैरात छैन, तँलाई पनि छैन, तेरो त्यो को त्यो डार्लिङ भन्ने त्यसको पनि खैरात छैन भनेर भनेको छ। अब त्यहाँ गयो भने त उयो ढाँसिएको मात्रै हो,
मेरो होइन तेरो चाहिँ सेकिने गराइदिन्छु मैले फेरि। मलाई खुरुक्क न पैसा चाहियो। अर्काको जिन्दगीसँग खेलबाड गर्न मिल्छ?
जिन्दगीसँग खेला गर्नु मिल्छ भनेर भन्छ। त्यतिखेर आँखा कहाँ लगाएको थियो?
आँखा फुटे रहेछन्, मर्न गरहेछन् आँखा। त्यही भएर त यो हजुरबाउ भन्ने मान्छेसँग लागेर आफ्नो जिन्दगी बर्बाद पारे त नि मैले, नत्र के छ तिमीमा?
त्यतिखेर
फोहोरी एक नम्बरको
त्यो त्यही आँखा थियो क्या, दुइटा दुइटा आँखा देखाएको थियो क्या अरे बुढो।
जिन्दगी बर्बाद पार अर्काको डिभोर्स सिभोर्स संसार गराएर अनि ए खर्च जति भनौ त्यति एकदम बुझ्या जस्तो एकदम सम्मान गरेर दुनियाँ नाटक गरेर त अहिले आएर त फेरि अन्तिम भेट।
मैले धेरै कुरा जान्दिनँ डार्लिङ, कुरो यही हो, कुरा सुने कि सुनेन। पहिला आँखा थियो, देखेकै थियौ, हेरेकै थियौ त। अनि आएर 10,000 पैसा,
10 लाख मागे पनि दिनुपर्छ, बुझ्यौ नि? धेरै कुरा नगर, मलाई आजलाई 10,000 खाँचो छ, देऊ म जान्छु।
10 रुपियाँ पनि दिन्न, के दिने नि अब? अब माया मतबाट छुटकारा भइसकेपछि त अब भेटघाटै हुँदैन।
स्वार्थी घाती कहीँ नभएको। हिजोको दिनमा मलाई किन डिभोर्स गर्न लगाएको त? तँ जाबोले डिभोर्स दिए पनि म हेर्छु तिमीलाई, म केही कुराको कमी हुन दिन्न भनेको कि होइन?
ए बाबा, डिभोर्स कसले गराएको? कसले?
मैले गरेँ डिभोर्स त, तर तिमीले के भन्थ्यौ? म साथ सहारा दिन्छु हरेक पाइला पाइलामा, म केही कुराको कमी हुन दिन्न, म तिम्रो लागि एउटा छुट्टै घर गराइदिन्छु, त्यो जमिन तिम्रो नाममा भएर रहेछ भनेदेखि राम्रो घर हालिदिन्छु म भनेर तिमीले कति कुरा गरेथ्यौ।
त्यतिखेर डार्लिङ राम्रो थियो, सम्बन्धी थियो। अहिले सम्बन्धी फरक भयो, बिग्रिन गयो।
त्यही त, म त तिम्रो भरोसामा सबै कुरा त्यागेर बसेँ नि त। अब तिमीले सम्बन्धी फरक भयो भन्दैमा मैले चाहिँ मान्ने कसरी त? मेरो जिन्दगीको क्षतिपूर्ति कसले दिन्छ त? मेरो बिग्रेको घरबार त फेरि त जोडिन्न।
ए बाबा, अब सम्बन्धी राम्रो छ भने त्यो त चोट नहान के, चोटलाई मलम लाउने काम गर। अब मलम लगाएर अब परिवार के छ कसो छ त्यो मिल्ने काम गर।
कसरी मिल्छ भनेको? फुटेको ऐना जोडिन्छ? सिसा फुटेको सिसाको गिलास जोडिन्छ? एकचोटि डिभोर्स गरिसकेको पैसासँग कसरी मिल्न सकिन्छ?
अब तिम्रो माया छ, महत्त्व छ तिम्रो
जिन्दगीभरि त म नमर्दासम्म तँलाई मैले सबै कुरा हेर्छु, धन पैसा केही कुराको म कमी हुन दिन्न भनेको कि होइन? मलाई लु भन त।
होइन। अहिले आएर डार्लिङ तिमीलाई अब डिभोर्सै गरे पनि तिमीलाई माया र म तिमीलाई पनि माया छ, तिम्रो बुढालाई नै माया छ।
तँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ माया छ कि छैन भनेर?
किन थाहा हुँदैन?
पागल जस्तो कुरा गर्ने
हामीलाई पुरै थाहा हुन्छ।
डिप्रेसिभ मान्छे रहेछ।
डिप्रेसन गएको चाहिँ डार्लिङ तिमी हो। उता माया गर्ने पनि, उता छोरा छोरीहरू पनि छ। अब यता आएर अब आएको थियो
के तिमी चाहिँ कन्ने केटो हौ र?
भन्ने केटा भए पनि बुढो भए पनि मैले अघि नै भने त दुइटा आँखाले हेरेको थिएन, दुइटा आँखाले देखाएको थिएन। अहिले आएर पैसा मागेर हुन्छ?
यस्ता घाँटीको कुरा सुनेर मैले डिभोर्स गर्ने आफ्नो लोग्नेलाई मै उस्तो हो नि।
जानु यता सुन, गएर जिल्लामा प्रशासनमा गएर अब नागरिकता बनाउने हो कि अब पहिला हिजो छुट्या थियो हाम्रो बुढाबुढी, अब म पनि गएको छैन, मेरो बुढा नि कहीँ अर्को ल्याएको छैन भन्ने मेलापत्र कागज गर्ने, ठ्याक्कै जोडिने, आफ्नो घरजम बनाउने। अब एउटाले एउटा कुरा गर्यो, एउटाले एउटा कुरा, त्यो कुरा पनि लाग्ने होइन। आफ्नो खुट्टा आफूले टेक्ने डह्रोसँग, आफ्नो मन आफूले बान्ने, आफ्नो घर व्यवहार काम आफूले गर्ने, अर्काले गरिदिँदैन डरले। अर्काले गर्ने भन्ने त कुरै उचाल्ने, कुरै लाउने, कुरै सिकाउने मात्रै हो।
त्यस्तो थाहा भएको मान्छे रहेछ जस्तो हिजोको दिनमा किन लागिस् त नि मसँग? किन म छु म छु जिन्दगीभरिको लागि भनिस् त नि?
त्यसो मन मिल्यो, कुरा मिल्यो।
नमर्दासम्म साथ दिन्छु भनेको होइन, मरिस् त अहिले, मरिस् भन्ने सोचौँ, क्रिया गरौँ।
त्यतिखेर त घरको मान्छेले थाहा थिएन नि त।
तेरो घरको त के हो कसो त मेन्टेन गर्ने त तैँले हो नि त।
अहिले घरको मान्छेले कसले कुरा लगाइदिएछ, कसले सुनाइदिएछ, एक्कासी मलाई आएर अब आइन्दा त्यहाँ छैन नि है, सुन्ने भन्यो भने हिँड्नै पऱ्यो।
पागल जस्तो छैन भने जा भ निस्कि जा। हिजो
अन्तिम कुरा यही हो मेरो, धेरै कुरा जान्दिनँ म।
जान्न नि पर्दैन, गयो हुन्छ। अब मलाई अबबाट फोन आओस् न, मैले के गर्छु?
मलाई पनि फोन नगर्नु, म पनि फोन गर्दिनँ।
गर्दैन। जब भर्खरको 101 केटा पाउँछु मैले, के यस्तो जब मर्न लागेको धिक्रे बुढोलाई फोन गर्न जरुरी छ र?
भर्खरै 101 केटा भन्ने होइन, त्यो जुन त्यो सम्बन्धी पहिलाको बिहे गरेको गएको केटा पैसा पठाइदिएछ, खर्च पठाइदिएछ। अब डार्लिङ तिमी पनि अन्ठो गएको छैन, तिम्रो बुढो नि अर्को ल्याएको छैन।
म त्यहीसँग जाम कि अर्कोसँग जाम त तिम्रो मतलबको कुरै होइन नि।
अब ट्याक्कै त्यसरी चोट नहान, व्यवहारलाई चोट हाने कि गाह्रो पर्छ। आफ्नो ठाउँमा आफै बस्ने।
धेरै कुरा नगर के जाऊ, मलाई मेरो ठाउँ सिकाउन जरुरी छैन, मलाई थाहा छ मेरो ठाउँ के हो भनेर।
मैले डार्लिङ तिमी जस्तोलाई सिकाउनु पर्ने, मैले बाध्यता भएर आएर सिकाएँ।
बाध्यता हुन्छ हुन्छ, धोक्रे आफू मर्ने बेलामा दुनियाँ ठाउँमै खोज्दै हिँड्छ, कहिले ठमेल पुग्छ कहिले न्यु रोड पुग्छ, अझ ठुलो कुरा गर्छ।
ल कुरा यही हो नि, सुन नि राम्रोसँग।
सुनेकै छुकै गए हुन्छ।
ल म हिँडेँ।
ए हिजोको दिनमा ए म बाँचुन्जेल तँलाई केही कुराको कमी हुन दिन्न, संसार हो त मेरो, म घरको बुढी छोड्न सक्छु तँलाई छोड्न सक्दिनँ भनेर दुनियाँ कुरा गरो। आफू लाटो सोझो मान्छे हो त नि जस्तो लाग्यो। ए यिनीहरू चाहिँ फ्री भएर बोल्न पाइनँ हिँड्न पाइनँ भनेर उहाँ बुढासँग सधैँ सधैँ न्यु खोज्यो, एक दिन बोलियो दुई दिन बोलियो, एक दिन घुमियो दुई दिन घुमियो, बुढा सधैँ टाढा टाढा, बुढाभन्दा प्यारो यिनै मुर्दारहरू लाग्न थाल्यो। अब यिनैको भर परेर पैसा डिभोर्स गरेको, अब अहिले आएर यिनीहरूले यस्तो गर्छन्। अब के गर्ने हो कसो गर्ने हो, जिन्दगीको टुङ्गो कहाँ लगेर लाउने हो, पिरैमाथि पिर भने जस्तो भइगयो। अब यस्तो जाबाहरू भर पऱ्यो, उही उनीहरूको स्वार्थ नपुग्दासम्म संसार गर्ने, उनीहरूको स्वार्थ भ्याइएपछि फेरि
अनि बाबु आज कसरी आइपुग्नु भयो यहाँ?
त्यो दुइटा छोरी थियो, त्यही छोरीको मायाले आएको नि।
तपाईँलाई अझै त्यो छोरीको मायाले गर्दाखेरि मायाजालमै पर्नु है।
के गर्नु अब, दुइटा दुइटा छोरी छ, माया लाग्छ, हेर्नु मन लाएर अनि यसो आएको। अनि घरमै रहेछ, अनि बोलचाल भयो।
कुराकानी के भयो त?
कुराकानी के हुनु अब, तपाईँलाई अब थाहा भएकै कुरा हो। डिभोर्स देऊ भने डिभोर्स दिइहालेँ। हामी बोलचालै अब उति साह्रो राम्रो पनि भएको छैन। त्यो बच्चाहरूको मुख हेरेर बसेँ, राम्रै छ बच्चाहरू त।
खासै कारण के कारणले कस्तो डिजाइनले के गर्दाखेरि डिभोर्स भयो त तपाईँहरूको?
अब मैले मन पराउने, अब उसले मलाई मन नपराउने, अनि घरको धन्दा पनि उति साह्रो नगर्ने, मतलबै नगर्ने। अब कता के गर्छ, कता हिँड्छ, के गर्छ। हुन त घरमा घरै बस्ने हो, तर बसे पनि के घर धन्दै गर्दैन कि, घर धन्दा गर्दैन। अनि मैले नै गर्ने, यताउति बाहिरी काम पनि आफै, घर धन्दा पनि आफै गर्ने। गर्दै लगेपछि अब भोलि त गर्छ होला त, पर्सि त गर्छ होला त भने आशै आशमा बसेँ। के को गर्छ र, मेरो आश त भरङ्गै भयो नि।
भरङ्ग
त्यही भएर हजुर छोरीहरू माया लाग्छ नि, मैले बेसी पैसा दिइरहेको छु, बच्चाहरू छ नि, अब धेरै दिनु नसके पनि त यसो पढाउनु पर्यो, शिक्षा त दिनु पर्यो नि।
छोरीहरूको माया लाग्छ तपाईँलाई? छोरी पनि बाबा भन्छन्, तपाईँलाई मन पराउँछन्। अब के गर्ने त, दोस्रो बिहे गर्ने विचार छ? तपाईँलाई त मैले राम्रोसँग चिन्छु, तपाईँ पारिपट्टि टिमुरबोटिया घरभन्दा उतापट्टि तपाईँको घर हो भने मलाई कण्ठ थाहा छ होइन?
हजुर हजुर हजुर
अब त्यस कारणले मेरो पनि एउटा छोरी छ। अब कहाँ के कसो गर्ने भन्ने किन मलाई बैराग विराट लाएर आएर छ। तपाईँ घर जम बसाल्ने उ गर्ने हो भनेदेखि म छोरी तपाईँको हातमा उ गर्छु, छोरीसँग सल्लाह लिनुपर्छ, मेरो मात्रै इच्छाले हुँदैन होइन?
हो। अनि तपाईँको छोरी त मान्छ र?
अब त्यो कुरा त मैले उसलाई सम्झाएर बुझाएर गर्नुपर्ने अभिभावक म हो, नैतिकता मेरो हो, इच्छा उसको हो।
हजुर हजुर हजुर
अनि त्यो हिसाब किताबले म तपाईँलाई घरजम बसालिदिन म चाहन्छु। तपाईँ सोझो मान्छे भयो भएर अहिलेसम्म मेरो छोरी 23 वर्षको भइसक्यो, ब्याचलर पास भएर पढेकै उसले चाहिँ नि स्कुल छोडेकै चाहिँ नि भइसक्यो, 8 वर्ष जति भइसक्यो।
हजुर हजुर ए
जब गर्न पठाएको जब गर्न मान्दिनँ, असाध्यै सोझी छ मेरो छोरी, लाटो किरो हुन्छ नि त्यो जस्तै सोझी छ।
हजुर ए यस्तो के फेरि अब अर्को बिहे गरौँ भन्दाखेरिमा अब दुईवटा बच्चाहरूमा माया ममता दिनु पर्यो, माया गर्नु पर्यो। कहिले कराउनु अब हुन्न, बच्चाको मन दुख्छ। अब तपाईँको छोरी अब माया गर्छु, ममता गर्छु, तपाईँको छोरी र मेरो छोरी एउटै हो, म हेर्छु राम्रो हिसाबले हेर्छु भन्यो भने त ठिकै छ। सबभन्दा अगाडि चाहिँ तपाईँको छोरी चाहिँ मान्नु पऱ्यो कि मसँग बिहे गर्छ कि गर्दैन होइन, मन पर्छ कि पर्दैन, त्यो चाहिँ सोध्नुपर्छ पहिला।
तपाईँलाई म प्रत्यक्ष कुरा बोलाएर गरिदिन्छु।
हुन्छ, बोलाउनु।
छोरी, ए छोरी यहाँ आऊ त, हाम्रो यहाँ घरमा चाहिँ नि पार्टी खानलाई निम्तो गर्न आउनु भएको छ होइन?
किन हो र बुवा?
बस न।
ए भिनाजु पनि आउनु भएको रहेछ त, कहिले आउनु भएको भिनाजु?
ए तिमीले पनि चिनेको छौ?
म आजै आएको हुँ।
अनि चिन्दिनँ त, त्यही तल सुन्ता दिदीको ती कमला काकीको ज्वाइँ चिन्दिनँ त मैले।
तिमीलाई नि मैले झुक्क्याइदिएँ हो नि त, पार्टी खानलाई निम्तो गर्न आउनु भएको छ भने। कुरो छुट्टै छ।
के को पार्टी फेरि बिहा गर्न आँट्नु भएछ? अनि त्यत्रो छोरीहरू भइभइकन
बिहा गर्ने होइन लाटी, बिहा त उहाँले डिभोर्स गरेको कति वर्ष भइसकेछ। अब म तिम्रो यो हात त्यो बाबुको हातमा दिँदैछु।
के भन्नुहुन्छ बुवा? होसमा त हुनुहुन्छ?
कस्तो कुरा अरे बुवाको कुरा काट्न मिल्छ तिमीले? अहिलेसम्म तिमी म
होइन, राम्रो कुरा त कहिले काटेको छु र, तर पनि यस्तो कुरा त अनि छँदा खाँदाको ती दुईटा छोरी देखि देखि बुढी अब यहीँ नजिकै अब वल्लो घर पल्लो घर छरछिमेकी छन्, ती कमला काकी त्यस्ती छुच्ची छन् देखि देखि भोलि मलाई मार्दिनन्? मलाई मार्ने विचार गर्नु भएको छ क्या हो?
त्यही त होइन नि, उसको त डिभोर्स भइसक्यो त, थुक्या थुक कसैले चार्छ?
के के भन्न सकिन्छ र बुवा, अहिलेको समयमा कतिखेर डिभोर्स हुन्छ कतिखेर फेरि मिल्छन् थाहा नै हुँदैन अहिले त।
होइन होइन, मिल्ने कुरा भने पछिको कुरा पछि नै हो। अहिले भविष्य भने भविष्य हो, भूत भने भूत हो, वर्तमान भने वर्तमान हो, यसरी बुझ्नुपर्छ। बुवाको कुरा काट्ने होइन। यो बाबु असाध्यै सोझो हुनुहुन्छ, मलाई मन परेको मान्छे नै हो।
राम्रो कुरा त मैले कहिले पो काटेको छु र तपाईँले भनेको। अब त्यस्तो कुरा फेरि अब जस्तै भए नि जतिसुकै चाटे पनि अर्काको छोरछोरी अर्काकै छोरछोरी हुन्छ। भोलि अब मैले जतिसुकै माया गरे पनि अब कति बेला फेरि छरछिमेकीहरूले नि ऊ सौताको छोरी भनेर हेला गरी भन्लान्। जतिसुकै माया गरे नि अर्काको छोराछोरी त आफ्नो हुँदैन। आफ्नोलाई जति पिटे पनि पिटेको देख्दैनन्, अर्काकोलाई जति चाटे पनि कहिले पनि चाटेको देख्दैनन्।
त्यो त ज्वाइँको भरमा भर पर्छ नि त, होइन र? मेरो अहिले त ज्वाइँ होइन, मैले तिमीलाई दिएपछि सुम्पेपछि मात्रै ज्वाइँ हुनुहुन्छ भयो। सोझो मान्छे देखेर अहिलेसम्म टाढा पनि किन पठाउनु, त्यही पारी टिमुरिया घरभन्दा मुनिबाटको घर हो, मैले चिनेको, तिमीले पनि चिनेर त सुनिताको बुढा भन्ने कुरा। उनीहरूको त डिभोर्स भएको धेरै भइसक्यो त नि।
धेरै भयो नि, अब जस्तै भयो नि म पढ्ने केटी हो। अब उहाँ त्यत्रो त्यत्रो छोरी पनि मैले देखाएको छ। अब भन्नु
छोरीहरूको ठाउँमा छोरी हुन्छन्, छोरा भए पनि टेन्सन हुन्छ त। अब केही महिनापछि तरुनी हुन्छन्, जवानी हुन्छन्, बिहा गरेर अन्तै जान्छन्, कहिलेकाहीँ चाडबाडा मात्रै आउँछन्, यो टेन्सनै लिनु पर्दैन नि।
अप्ठ्यारो नलिनु न।
ल
अब मैले जति माया गरे पनि अनि दिदी माया र कहिले मेरो माया पनि देख्दैन। मैले डिभोर्स मैले दिएको पनि होइन, जबरजस्ती मलाई डिभोर्स देऊ देऊ भने मैले डिभोर्स मात्रै दिएको हो त्यसलाई। अब त्यही अब फर्केर पनि आउँदैन।
अर्काको मात्रै
अब सधैँलाई डिभोर्स दिइसकेपछि किन आउनु, मेरो घरमा आउने बाटै छैन, बाटै टुट्यो उसको। त्यही भएर अब मान्छौ भने मन छ भने मैले अरू के भन्नु छ र, मसँग बिहे गर्छौ भने म तयार छ बिहे गर्नु।
ल है,
अरूको मात्रै गल्ती देखिन्छ भिनाजु, वा तपाईँले पनि गल्ती गरेर दिदीलाई नराम्रो गरेर डिभोर्स भयो कि के भन्न सकिन्छ र? कसैको मनमा कोही पस्न सकिँदैन, मान्छे देखेर थाहा हुँदैन, अनुहार देखेर को कस्तो छ भनेर।
अब यस्तो आमाजु फुपाजु भिनाजु जेठाजु यो भन्ने होइन कि बाको कुरा नकाट, तिम्रो पनि लाइफलाई एउटा ढुङ्गाभर माटो माटाभर ढुङ्गो भविष्य बाणी चाहिन्छ।
अहिलेसम्म कहिले पो तपाईँको कुरा काटेको छ र काट्नलाई त चाहिने कुरा चाहिँ गर्नु न। अरू के को सबै मान्छे मरिसकेका छन् मेरो लागि, अनि कन्ने केटो पाउँदिनँ र मैले अनि फेरि त्यत्रो छोरीहरू देखि देखि बिहा गरेकोसँग जानु त म
पाइन्छ नि, तैपनि बाको इच्छा आकाङ्क्षा छोरीले बुझेको छौ अहिलेसम्म, मेरो कुरा काट्नु सकेको छैन। अब के गर्ने, बाको इच्छा यो पनि बुझ्यौ न छोरी। अब उ गरेर
बुझ्ने भनेर नचाहिने नहुने नसक्ने कुरा चाहिँ कहिले नै बुझ्दैन है बा। राम्रो कुरा पो मानिन्छ त। जानी जानी त्यो कुवामा गएर कोही मान्छे हाम फाल्छ?
त्यो सुन्दा आउँदैन, अब
यी तल्ला गएर माथला गएर अब भोलि मलाई भुत्लाउन पो आउँछ त्यस्तो।
आउँदैन हो, त्यो त्यस्तो छैन। थुक्या थुक अहिले मैले भनिनँ, थुक्या थुक कसले चाट्छ र? छोरी छोरी सिधो खलास।
डिभोर्सै गरिसकेपछि किन चाहिँ फरेको त?
अनि अहिले तपाईँले किन आउनुभएको त फेरि यता?
त्यही दुइटा छोरी थियो, त्यो छोरी मायाले हेर्न आएको, भेटे पनि
अनि ऊ बुढी पनि भेटेर आउनुभयो होला होइन? बुढी चाहिँ भेट्नु भएन?
भेटे छैन, भेटे छैन।
बुढी भेट्नु भएन?
किनभने भेटे चाहिँ भेट्नु ढाँटे जस्तो हुन्छ, हामी बोलचालै छैन कि।
ल
ए किन किन बोल्नु,
अनि छोरी मात्रै चाहिँ कहाँ भेट्नुभयो त फेरि?
घरमै रहेछ, खेलिरहेको रहेछ।
अनि छोरीको त माया हुन्छ नि।
छोरी मायालाई मात्रै हो,
हुन त हो बा, अब यत्रो वर्ष जिन्दगी हाल्नु भयो उहाँहरूले, अब केही गरी पछि फेरि माया फर्केर अब फेरि उहाँहरू एक हुनुभयो भने त म त फाल्टो पर्छु, मेरो पो जिन्दगी जान्छ त अनि
ल बाबु भन्नुहोस् है खुलस्ता, मेरो छोरीको मन चाहिँ एकदम गङ्गा समुद्रको गङ्गा जस्तो चोखो छ।
होइन जाने जाने के पनि हुन्न, नडराउनु। किन डराउनु भएको?
अब
डिभोर्स दिइसकेपछि कुरोमा त्यो डिभोर्स कागज फेरि पल्टाएर पल्टिन्छ र पल्टिँदैन नि।
पल्टिन त पल्टिँदैन के भिनाजु, अब के भन्न सकिन्छ, मान्छेहरूको त सौता भनेपछि त ढुङ्गालाई पनि हान्न जान्छन् रे, ढुङ्गो त फुटाउन जान्छन् रे भन्छन्। के थाहा अब उहाँलाई पनि सौता भनेर बिहा गरेको भनेर थाहा पाइसकेपछि नआउनुहुन्छ कि मलाई भुत्ल्याउनलाई के थाहा र, अब भन्नै सकिँदैन के।
त्यो त आउन मिल्दैन क्यारे नि, तिमी त पढे लेखे भयो मान्छे, थाहा छैन?
सबै पढेर लेखेर हुने कुरा हो बा। मान्छेहरूको सारा दुनियाँको देख्नु भएको छैन कतिको त्यस्तो भएको। पहिले डिभोर्स गर्ने अनि फेरि पछि हामी त ल मिलापत्र भनेर मिल्यौँ भनेर अनि मिलापत्र बनाएर फेरि अब दुईजना एक भएको थाहा छैन तपाईँलाई?
होइन होइन, त्यो त त्यो फिल्म खेल्ने कलाकारहरू हुन्छ नि, तिनीहरूको मात्रै हो, हामीहरू जस्तो साधारणको हुँदैन।
कलाकारको मात्रै हुन्छ, अब नचाहिने कुरा गर्नुहुन्छ। भोलि फेरि मेरो जिन्दगी बिग्रियो भने त सबै तपाईँको टाउकामा आउँछ। म त यहीँ आएर बस्ने हो, म फेरि ए नआइज भनेर भन्न त पाउनुहुन्न नि त।
अनि मैले एउटा फिल्म हेरेको थिएँ, त्यो राधिका राउत भन्नेको, उसको डिभोर्स मागिरहेको थियो, उसको दुईवटा बच्चा, अनि फेरि मिलन भयो भनेर भन्थे।
फेरि मान्छेको यहाँ कस्तो भइरहेछ अब फिल्मको कुरा गर्नुहुन्छ, फेरि रियलमा चाहिँ भएको छैन।
अनि हामी साधारणमा चाहिँ त्यस्तो हुँदैन कि भन्ने सोचेँ क्या मैले।
त्यस्तो हुँदैन, किन डराउनु, अघि नै भने नि त्यो कुरो दोहोरिँदै दोहोरिँदैन कि। ल अब म पनि जान्छु, अलिक ढिला ढिला भयो होइन, अब बाबु छोरी तपाईँहरू सल्लाह गर्नु होला, हाम्रो कुरोमा कसैको कानमा पनि नपुगोस् यो सल्लाह सुझाव, फेरि पुगिहाल्यो भने हामी नराम्रो हुन्छ होइन, त्यही भएर।
ए आफू राम्रो त जग्गा चाहिँ राम्रो भने त्यो के तपाईँले चोरेको छैन, के गरेर ढाँटेको छैन, छलेको छैन, मैले कुनै बन्दगी बिजनेस गरेँ होइन कि होइन।
त्यही
मेरो समुद्र मेरो आफ्नो जन्माएको छोरी हो होइन, मेरो त मुटुको जुत्तो सुनको टुक्रा हो नि त, हिरा मध्ये हो नि त। अनि त्यस कारणले अब छोरी मान्छे मैले धेरै राख्न मिल्दैन, त्यही भएर तपाईँ सोझो मान्छे देखेको भएर चिनिया ठाउँको मान्छे भएर मैले चाहिँ गरौँ भयो भनेको।
हो हजुर हजुर,
ल ठिक छ ल बाबु, ल यसो आउँदै गर्नु होला।
हुन्छ हुन्छ,
साइत आएपछि मात्रै हुन्छ है।
ए हुन्छ हुन्छ, किनकि हल्ला धेरै गऱ्यो भने कोही शत्रु पनि हुन्छ, कोही मित्र पनि हुन्छ कि, त्यही भएर शत्रुको कुरा काटेर सानो कुरा पनि ठुलो कुरा बढाइदिन्छ कि, त्यही भएर ल ल हस् अहिले लाग्छ।
ल होला होला, ल बाबु ल ल छोरी होइन, अब म माथि जानुपर्छ पिपल डाँडामा मिटिङ छ त्यहाँ।
के गर्न जाने हो र फेरि? के को मिटिङ हो जहिले जहिले मिटिङ?
ल ल ल हिँड ल, खाना एकांश खानु पऱ्यो अनि जानु पऱ्यो, म मिटिङ छ बा, म जम्मै बुढा मान्छे जम्मै आएको हुन्छन् हेरी, आफू गाउँको यसो ठुल्ठालो भएको मान्छे।
त्यस्तो गरेर त सहमति जनाएर पठाउनु भयो भन्न त भन्नुभयो बा, भोलि मैले दुःख पाएँ भने त फेरि अब यो घरमा फर्केर नआइज भन्ने होइन नि, म त यहीँ आएर बस्ने हो।
समस्या पऱ्यो भनेदेखि म अर्कै घर बनाइदिन्छु यहाँ, त्यस्तो पर्दैन।
तपाईँले गर्दा हो, मैले के त भनेन।
जसले नि प्रयोग गरेछ छोडेछ, प्रयोग गरेछ छोडेछ, जिन्दगी देखेर नि धिक्कार लाएर आउँछ। अब यसले त राम्रो गर्छ कि, योसँग त घरबार हुन्छ कि, यसले त चोखो माया गर्छ होला मलाई भनौँ। ए उनीहरूलाई मन लाग्दासम्म उनीहरूसँग होटेल होटेलमा धाउँदासम्म त अब बुढी के हो र, म त्यसलाई छोडेर नि तँलाई अँगाल्छु भन्छन्, दुनियाँ गर्छन्। ए जब 2-3 महिना हुँदै जान्छ अनि त्यस पछाडि फेरि ए तँ जाबी मलाई मेरो बुढीले यसो भनौ उसो भनौ भन्छन्, दिक्क लाएर आउँछ। के गर्ने होला, कहाँ जाने हो
बल्ल थाहा पाइस्? मैले त भनिरहेको थिएँ त, यही हुन्छ भन्ने त थाहा थियो त। त्यो दुई दुईवटा छोरीहरू छन्, त्यस्तरी पैसा महिनै पछि पठाइदिया, आफूलाई त डिभोर्स भए पनि ज्वाइँ नै भन्न मन लाग्छ, माया लाग्छ, साह्रै नै धेरै माया लाग्छ। आइरहन् लुख्रु लुख्रु भेट्नलाई, मलाई त माया लाग्छ नि।
मम्मी
कस अनि
बहिनी खोइ?
मलाई त माया लाग्छ नि, के गर्ने, उसकै करले डिभोर्स गर्ने भन्छन्। अनि मलाई त कति माया लाग्छ, त्यही भएर त महिनै पछि पैसा पठाएको छु नि भन्छन्। बिचरा त्यो सोझो मान्छेको खाएको तँलाई पाप कराउन आँटे हो क्या, अरू के पनि होइन। साह्रै नै सोझो लाटो मान्छेलाई दुःख दिएपछि, त्यसलाई धेरै धोका दिएपछि चाहिँ पाप लाग्छ क्या। थाहा पाइस् अब, बुझिस्?
सोझो भन्यो त्यस्तो नै होइन, रिसिन त उनी नि रिसिन्छन्, रिसिएको बेला नराम्रोसँग मुख पनि छाड्छन्। तर गल्ती त मेरो पनि छ, मैले नि बुझाउन नसकेको होला, सम्हाल्न नसकेको होला। कहाँ गयो त अहिले तिमी? बाबा खोइ
खै कता गए कता गएका छन् कुनि, अब विरक्त मान्छन्। म त के हेर्ने, मुखा हेऱ्यो माया लाग्छ आफूलाई त,
यहाँ जान्छु भनेर गएनन्?
केही भनेको छैनन्, कता गएका छन्, त्यत्तिकै बिल्लिएर हिँडे जस्तो कस्तो कस्तो लाग्छ। अब मैले त बिहा त गर्दिनँ, जिन्दगीभरि नि गर्दिनँ भन्छन्। मलाई त तपाईँकै राम्रोको लागि भए पनि गर्नु कि भनेदेखि भनेको गर्दिनँ भन्छन्। तेरै माया लाग्छ अरे जात्रै भन्थे। अब के गर्ने त, के गर्छस् त क्या, त्यस्तो माया गरिरहन् बरु हेर। त्यतैतिर मैले त भनेको कति कतिको बिग्रिएर पनि पछि जोडिया छ भन्दा पनि अब त ए एकचोटि बिग्रिया भनेर भन्ने त नै हो उस्तो त।
भनिदेऊ न त एकचोटि उनलाई।
ज्वाइँ त बरु म राम्रो छन् क्या, जे भन्यो त्यही मान्छन् जस्तो लाग्छ मलाई त।
मान्न त त्यस्तो तिमीले सोचे जस्तो राम्रो नि छैनन् छन त, तर अब जात्रै नराम्रो नि होइन नि, एकचोटि कुरा गरिदेऊ न त। अब जे जस्तो भयो भयो, पुरानो कुरा बिर्सेर म छोरीलाई सम्झाइदिन्छु, अब तपाईँ नि यस्तो गर्नु भनेर भनिदेऊ न त ज्वाइँलाई।
मैले नै गाली गरेको कि यसरी नआउनुहोस्, आएपछि कि त्यसै त्यही बाटामा जानुहोस्, यसरी लहर लहर आउँदा गाउँ समाजले पनि डिभोर्स गरेको ज्वाइँ पनि कति आयो, भेट्न आउने कस्तो भनेर कुरा काटिसके भनिदिएको थिएँ। बा त्यही रिसिएर गए कि घरतिर जान्छु पनि भनेनन्, मलाई त एकचोटि गएँ है पनि भनेनन्। किन किन अँधेरो मुख लाथे, तेरो कुरा गरेपछि अन्न धुन्न अँधेरो हुन्छन्। त के हो के हो अब
जा घर तेरो बाबालाई खोजेर लिएर आइज जा है। जामिन आमा चिया पकाएर खाम। घरै हिँड्नु रे, मम्मीले बोलाउनु भयो, आमाले बोलाउनु भयो भन्, मम्मीले होइन। तिमीले कुरा गर न आमा, मैले भनेको नभनी कुरा गर है। मैले भन्दा त हेप्छ के पछि गर झन्।
कुरो त तैँले पनि त मिलाउनु पर्यो नि राम्रोसँगले। अब एकचोटि डिभोर्स गरिसकी ए उसकै तेरै कारणले गरे हो रे, मलाई मन थिएन गर्नलाई, अब भनेको मानिन, म त गर्दिनै भने हो, दुई दुईवटा छोरीहरू छन् भनेकै हो भन्छन्। अनि मैले मात्रै भनेर त कहाँ हुन्छ र?
डिभोर्स त दुवैको कारणले हो के, उसले नि मैले नि डिभोर्स दिएँ भने लामो समयबाट डिभोर्स गर्ने गर्ने भन्ने कुरा भइ नै रहेको थियो, थाहा नै छ। अब भयो त अब के गर्ने, अब ठिकै छ तिनी कुरा। जाम हिँड्नु भित्र।
अस्ति नै यो कुरा गर्न पर्ने, अब दिनदिन झन् अरूहरूले कुरा लगाइदिएर ए यसरी हिँड्छे यस्तो छे भनिदियो भनेदेखि तेरो कुरा लगाइदियो भनेदेखि झन् रिसिएर गर्दिनँ, अब ए यसै एक्लै उसै एक्लै बस्छु भन्न पनि सक्लान् जस्तो लाग्छ मलाई त, पिर लाग्छ। मैले त पहिल्यै भनेकै हो क्या, भन्न त कति भने कति भने तैँले कुरो नबुझेर अब को कोले गाउँघरका कुरौटे यस्तै छन्, बा कुरा लाएर त ज्वाइँ गइसके कि बिल्लेर अन्तै एक्लै हिँड्ने हो कि एकोहोरो भएर जस्तो लाग्छ क्या कहिलेकाहीँ त।
होस् के आमा, भनेको भनेको नभन, हिँड जाम चिया बनाएर खाम। ए कुरा लायो नि, अब जान्नन् होला छोरी भेट्न आएको मान्छे।
म त लाटो सोझो मान्छेको त भर हुँदैन क्या, एकोहोरा हुन्छन् तिनीहरू त।
हिँड्दैनन्, हिँड
कतै गएर बस्छु ए जोगी बने पनि बन्छु बरु एक्लै भनेर हिँड्यो भनेदेखि झन्
हिँड्दैनन् के हिँड्दैनन्, पिर नगर। उफ, कतिखेर आउँछ त छोरीले लिएर आउले नि खोजेर।
अन्त नि।
फोनै उठाउँदै उठाउँदैन भने के गरेको होला? बिहानदेखि फोन टराई गरिरहेको छु,
तिमीलाई भन्दा मलाई यहाँ कस्तो टेन्सन भएको छ, इज्जतै जाला जस्तो भइसक्यो नि गाउँभरिमा।
काटेर मुन्टिन्छ भने। मलाई यस्तै त लागेको थियो क्या। म भित्रै बस्छु बरु, तपाईँ जानु क्या गर, कतै छ कि हेरेर आउनु।
हेर 2 घन्टा भइसक्यो ल टाइम दिएको त।
म त यस्तो कपडा लाएर रेडी भएको मान्छे त अब के जानु, गाउँतिर नि लाज मर्दो।
के भन्ने कसो गर्ने के गर्ने कसो, दिमागले माइन्डले काम गरेको छैन छोरी मलाई। किन यस्तो ठाउँमा मैले हात हालेर उ गरेर छु,
मैले त तपाईँलाई पहिल्यै भनेको थिएँ क्या, सम्झाएको थिएँ।
त्यस्तो देखाएको थिइनँ नि त मैले।
म त कपडा लाएर तयार भइसकेँ, बेलैमा तयार हौ है भन्नुहुन्थ्यो त हिजो अस्ति त।
भने हो त टाइम दिएको थियो त योभन्दा 2 घन्टा अगाडि आउँछु भनेर।
होला त अब गाउँलेको अगाडि बेइज्जतै हुने भयो छे।
के भन्ला नि यो सारा संसारले। ओहो,
अघि नसम्म त फोन लागिरहेको थियो, उठाएको थिएन, कटाइरहेको थियो, अहिले त फोनै अफ गरौँ।
त्यसकै घरमा जाऊँ कि क्या म?
के गर्ने होला त? ल छिटो गर्नु के बा, मलाई त यहाँ तनाव भइसक्यो। मान्छेहरूले देख्यो भने नि के भन्ला नि, बरुभन्दा म त भित्रै बस्छु क्या बा।
होइन, म त्यसकै घरमा जान्छु। त्यसलाई त्यो पक्कै पनि घर हुनसक्छ। त्यसलाई मैले त्यसले जति टर्चर दिएको छ नि मलाई 50% टर्चर दिएको छ, म 100% टर्चर दिन्छु त्यसलाई।
अनि अस्ति त घरमा त जाँदिनँ म, उसँग त भेट्दिनँ, कुरै गर्दिनँ, बोलचालै गर्दिनँ भनेर भन्दै थिएँ त। अनि
मैले हिजो राति सपनामा देखेँ यो कुरा, त्यो यो कुरा के हुनेछ मैले जम्मै छर्लक्क देखेँ।
के भन्नुहुन्छ? अनि देखेको भएदेखि किन मलाई यस्तो लुगा लाउनु भएको त नि?
त्यस्तो होला भने के थाहा भयो मलाई, त्यो भएन कि मेरो छोरीको भविष्य होला भनेर मैले सोचेको थिएँ। यो सोचेको कुरा नपुग्दो रहेछ, धेरै गाह्रो पर्यो। ती जाऊँ कि क्या होला,
जाने त
जाने नि
फेरि त्यसको घरमा त छैन होला क्या बा त्यो।
ल जामिन छ कि रहन्छ भने म त्यसलाई आकाशमा भए आकाशमा, पताल भए पतालमा, पानी मुनि पनि खोजेर त्यसको हेर्छु समय काम म गर्छु। मेरो आफ्नो छोरीको लागि म गर्न सक्दिनँ?
यस्तो लुगा लाएर जानु र भने
हुन्छ के हुन्छ, यही लुगामा जाने हो।
कि तपाईँ गएर लिएर आउनु क्या त्यसलाई खोजेर।
के गर्दा होला त, यसो सोच त।
म त यस्तो हुलियामा गाउँ घुमेर त गाउँभरि त के हिँड्नु त नि, के भन्लान् फेरि। तपाईँ पनि कति खानुहुन्छ क्या, खाना पनि छ्या रिस उठ्छ मलाई त यो।
धेरै टेन्सन भएपछि यो चोट खानुपर्छ क्या मान्छे।
अनि मैले पनि खाम त अब, मलाई चाहिँ टेन्सन भए होइन मान्छेको यहाँ।
मैले जे भनेको छ त्यो मान, मैले जे गरेको छु त्यो नगर। राजाराम पौडेल उहाँ रक्सी नखाइकन सुटिङ गर्न सक्दैन, मलाई चुरोट खाएर के भएछ?
खालि सुटिङ, खालि हिरो, खालि तपाईँ पनि हिरो हुनुभयो त यस्तो बुढेसकालमा आफूले आफूलाई हिरो सम्झेर त्यो चुरोट खान लाग्नुभयो कि क्या हो?
होइन, टेन्सन भएर खाएको भए नरिसाउ न। मैले खाएँ, मैले भन्दैछु त, मैले जे भने त्यो मान, मैले नगर भनेको चिज नगर, मैले खाएको चिज नगर।
मान्छेको यहाँ जिन्दगी बर्बाद भए नखान पर्ने, तपाईँलाई चाहिँ खान पर्ने रहेछ। हिँड्नु ल, म ढोका लाउँछु अनि जाउँ,
ल लगाऊ
हिँड्नु छिटो।
त्यसलाई, त्यहाँ गएर त्यो गरेर ऊ गरेर ऊ गर्ने मेरो जिम्मा। ल भगवान् प्रत्येक देवता ठ्याक्कै भेटोस् मेरो छोरीको मिसासिलामा आयो।
त्यो भिनाजु पनि त्यस्तै भएर हो क्या तिनलाई बुढीले छोडेको। अब चाबी पनि लाइन म त कहाँ कहाँ हो यताको सोधे।
ल पर्दैन, पर्छ के पनि ल्याएन, लैन ल।
हिँड्नु छिटो। यस्तो लुगा लाएर अब कहाँ कहाँ जाने हो त लाज मर्दो।
तिम्रो ज्वाइँ त भेटिन नि त आमा, कहाँ गयो होला नि?
अब कहाँ पो गयो, बिल लिएर हिँडे कि के गरे के गरे, मलाई नि दिक्क लागेर आउँछ। अब तँलाई फेरि त्यही जो किन चाहियो त फेरि अहिले चाहिँ फेरि
झन् त्यही फिर्ता जा भने कि होइन म?
जा त भने नि, अब जा भने बेला गइनस्, अब बिल लिएर कहाँ हराए के गर्ने?
टाउको दुखेर म त मर्ने जस्तो भएको।
त्यो जुनकेरा पनि
बहिनी स्कुल गई, यो जान मान्दिनँ स्कुल पनि, यो किन यस्तो भएको, बाबुआमा यस्तो भएपछि छोरछोरीलाई डिप्रेसन हुन्छ भन्थे, यसलाई पनि डिप्रेसनै भएको हो कि। जेठी बाठी छोरी अब बाबुआमाको झगडादेखि लिएर दुनियाँ चमत्कार देख्दा देख्दै
यस्तो छ हात हे कसो के
टाउको दुखेर
छोरी के भन्नु सम्झे?
के हो कोट प्यान्ट लाएर हिँडेछौ त अनि?
अब कोट प्यान्ट लाएर अर्को बिहे गर्नु अब गर्छु भनेर लाएर हिँडेको।
बिहे गर्ने?
अनि के गर्नु, अब बिहे नगरे हुन्न, अब बिहे गर्नु पऱ्यो गर्ने
बस्नु बस्नु कहाँ एकछिन बस्नु, एकछिन बस्नु, त्यहाँ बस्नु न,
होइन? म यतिकै ठिक छु।
बस्नु भने एकछिन कुरा गरौँ न, बस्नु।
के म अर्को
बिहे नै गर्ने?
बिहे गर्नलाई चाहिँ सर्ट प्यान्ट कोट लाएर हिँडेको हो।
बस्नु न बस्नु, छोरीले
नगर्नु भन् क्या।
नगर्नु न।
बस।
कस्तो किन नगर्ने? तिम्रो मम्मी अब डिभोर्स गरेर अब हामी त बोलचालै छैन, अब
मामु मिल्ने भनिरहनु।
मिल्ने भनिरहेछ।
हेर्नु बुढा, अब तपाईँले नि गल्ती गर्नुभयो, मैले नि गल्ती गरेँ, हिजोको दिनमा जे भयो भयो त्यो कुरालाई बिर्सिदिउँ। अब यी यो ठुली छोरीलाई आजैबाट मलाई डिप्रेसन भएको हो कि जस्तो लाग्छ, जहाँ गयो त्यहीँ टोलो हुन्छ। अब जेठी बाठी छोरी उमेर सानै भयो नि, अब तपाईँको मेरो झगडा देखिबाट लिएर दुनियाँ लफडा देखेकै छ। अब सानै उमेरमा यिनै कुरा दिमागमा परेर होला, अब यो न पढ्न मन गर्छ न खान मन गर्छ, टोलो हुने रुने त्यसै त्यसै कस्तो गर्छ, डिप्रेसन हुँदा यस्तै हुन्छ भन्दा रहेछन्। अब तपाईँ अर्को बिहा गर्न हिँड्ने, म अर्को बिहा गर्न हिँड्ने, अब यिनीहरूको बिचल्ली हुन्छ। त्यही भएर म चाहिँ अब जे गल्ती भयो भयो सबै बिर्सेर अब चाहिँ मिलौँ भन्छु। अब हजुरको विचार के छ होइन?
तपाईँलाई मैले अस्ति नैदेखि पनि मिल्नुहोस् नै भनेको हो। अब तपाईँकै छोरी नमाने हो, म त मिल्थेँ भन्नुभएको थियो त्यो बेला। म त तपाईँलाई फोन गर्छु बोलाउँछु भन्दा भन्दै हेर्नु न यत्रो दिन बितिसक्यो, कता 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 कता।
खोज्न नि पठाएको है गाउँभरि छोरीलाई, अस्ति तपाईँ भेट्ने हुनु भएन, आज फेरि आउनुभयो टुप्लुक्क।
यसलाई खोज्न नि पठाएको भेटिनँ भनी।
अब बिहा गर्नभन्दा अगाडि आउनुभयो, भाग्यले जुराएर तपाईँलाई नि यहाँ जाम जाम लाएर त आउनुभयो नि आमा, होइन त? नत्र अर्कै बाटो गएर बिहा गरिसक्न पनि हुने।
त्यही त नि, अब के भयो त, बिहा गर्न मात्रै आउनु भएको, सिन्दुर पोते गरेको छैन, केही गरेको छैन। अब तपाईँ बिहा नगर्नुहोस्, अब मेरै छोरीसँग हेर्नु, यो छोरीको मुख हेरेर भने पनि तपाईँले चाहिँ अब फेरि जोडिनुहोस् क्या।
सानी छोरी बरु अलि टाठी बाठी छ, स्कुल पनि गए, यो कति दिन भयो स्कुल जान पनि मन गर्दिनँ, स्कुल गयो भने क्लासमा टोलो हुन्छ अरे, म्यामहरूले पढाइमा ध्यानै छैन तपाईँको छोरीको, के भयो तपाईँको छोरीलाई, मलाई ऊ छ शङ्का छ, तपाईँहरूको पारिवारिक समस्या छ अरे, बच्चाको अगाडि यिनी समस्या नदेखाउनु, भोलि डिप्रेसनमा भएपछि रोगले जितेपछि मान्छेले जे पनि गर्न सक्छ भनेर धेरै कुरा गरेर सम्झाएँ। आमाले नि धेरै कुरा सम्झाउनु भयो, मेरो मनले नि हो मैले गलतै गरेर रहेछु भन्ने लाग्यो। अब मलाई नि माफ गरिदिनु, अब हजुरले गरेका गल्तीलाई नि म माफ गरिदिन्छु, पुराना कुरा सम्झेर भविष्य बन्दैन त।
मैले उसलाई वचन दिएको छु, म तिमीलाई म बिहे गर्छु, म भोलि नै लिन आउँछु, तिमीलाई रेडी भएर बस भनेर भनिसकेपछि म उसँग बिहे गर्छु।
अब उसलाई दिएको वचन त तपाईँको छोरीभन्दा उसलाई तपाईँलाई वचन ठुलो भयो। तपाईँको भोलि सौताने आमा भनेको त सौताने आमा नै हो। मैले लाख गाली गर्नु र उसले जे गरे पनि म मेरो मायालाई जित्न सक्दैन।
पहिला किन के भनेको डिभोर्स देऊ देऊ भने डिभोर्स किन दिनु पर्यो? हामी बुढाबुढी अब मिलेर बसिरहेको छौँ, खानेकुरो खाइरहेको छौँ, दुःख सुख गरेर, तँलाई किन डिभोर्स चाहियो भनेर पहिला त्यतिखेर नै भनेको थियो। पछि दिन फेरि डिभोर्स गरेको सोच्ने फेरि त्यही घरमा ल्याएर चाहिँ आउनु ल्याउनु मिल्दैन भनेर त्यतिखेरै भनेको थिएँ मैले। अहिले चाहिँ अनि बिहे गर्नु खोज्दाखेरिमा
होइन, त्यस्तो कुरा नगर्नु ज्वाइँ साहब। कतिको मिलेखा कतिको यो मिल्छ मिल्छ। तपाईँले वचन मात्रै दिया हो, वचन ठुलो होइन, आफ्नो छोरी ठुलो हो क्या। यो छोरीहरूको मुख हेर्नु।
बिहे गर्न चाहिँ कोसँग आँटेको हो र? यतै आएको छु फेरि कोटसोट लाएर।
यही गाउँमै गर्न आँट्या
मेरो यही गाउँकै हो,
को हो र यो गाउँको?
को भन्नु अब चिन्नेन, आफ्नो बहिनी
को हो मेरो बहिनी? को
भन्छ त फेरि।
बिना बिना।
त्यो माथि सिरुपादेखि छोरी?
ए बिना पो
हजुर अँ
लौ लौ, हुँदैन हुँदैन हुँदैन। तपाईँको अहिले पनि यस्तो भइरह
मैले कस्तो वचन दिएको छु, फेरि मलाई त धोकैबाज भन्ला फेरि।
मेरो बच्चाको कारण म
भन्दैन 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 क्या, भन्दैन।
कति बाठो है त्यो सिरुपा त हेर त आमा,
ल हेर, त्यस्ता हुन्छन्, हामीलाई थाहै छैन। ल अहिले तपाईँ यहाँ नपसिया भए थाहा हुन्थ्यो त यो कुरा हामीले।
कति बाठो हुन खोजेको त।
यहीँ नजिकै भएर पनि त्यसरी चाहिँ सोझो देखेपछि यस्तो गर्छन् क्या मान्छेले, यस्तो गर्छन् कि पैसा कमाउने अलि राम्रो देख्नै हुँदैन क्या, यहीँको कुरा नि थाहा नहुने।
त्यही भएर उसलाई मैले वचन दिएको छु, म त्यही भएर म लिनु गइरहेको छु।
भयो भयो, नजानुहोस् साहब, यो लिन नजानुहोस्।
त्यो तिनीहरूको खाल झन् गतिलो छैन है।
गतिलो छैन तिनीहरूकोमा, गतिलै छैन।
ए कस्तो छ,
अनि त्यो पहिला बिग्रेपछि दोस्रो बिग्रिन्छ। तपाईँलाई हेर्नु नराम्रो, एकबाट दुई, दुईबाट तिन, तिनबाट घिन हुन्छ।
पछि त घिन
त्यो भएर यो धेरैजनाको यस्तो डिभोर्स भएर पछि जोडिएको कति छ कति छ। हेर्नु त यो छोरी हेर्नु त,
मसँग बिहे गर्न लाग्नु भएको फेरि।
कोसँग
बोली आउँदैन हेर त। तेरो बोली के भयो? कसले चर्को बोल्न सक्दिनस्?
मेरो मम्मी छ त भन न, बाबाको कहाँ बस हेर, कति माया लाग्छ उसलाई।
बस
हेर कस्तो अनुहार पनि बाउ जस्तै छ फेरि।
बहिनी खै?
सबैजनाको पछि जोडिया छ क्या हिसाबले, पिरै नगर्नु। के भएको छ त्यो डिभोर्स पेपर देखाउनु पऱ्यो छैन, बिहे दर्ता गर्दै भइगयो।
के हो ससाली घर देखिन्छ त, डिभोर्स गरे स्वास्नीको घरमा बस्न अलिकति लाज लाग्दैन?
के को लाज नि? स्वास्नी सबै डिभोर्स गरेको त, छोरीहरूसँग डिभोर्स गरेछ र?
छोरीलाई मैले कसले भनेको छ र?
तपाईँलाई चाहिँ लाज लाग्दैन एउटा चाहिँ अब छिमेकी ज्वाइँलाई आफ्नो छोरी भिराउनु?
मेरो छोरी
अनि तपाईँलाई चाहिँ लाज हुन पर्ने हो नि त, डिभोर्स गरेर अनि यत्रो वर्ष छुटेर चाहिँ फेरि अनि टाँसेर बस्नु भएको छ त।
मेरो
उहाँले त फेरि बोलचालै छैन, हाम्रो पछि अप्ठ्यारो पर्दैन भनेर उहाँले हो जबरजस्ती गरेको, मैले त बिहा गर्दिनँ भनेको थिएँ।
बोलचाल किन नहुने? आफ्नो लोग्ने स्वास्नीको बोलचाल हुन्न र मजाले छ।
कस्तो लोग्ने सहने, के को लोग्ने सहने? डिभोर्स गरेपछि पनि लोग्ने सहने हुन्छ र?
जब कागज डिभोर्स गरेर हुन्छ, मनमा डिभोर्स भए होइन।
यत्रो वर्ष छुट्टै बसेर चाहिँ मनमा डिभोर्स भएको थिएन।
तिमीले देखेछौ छुट्टै बसेछु कि टाँसिएर बसेछु?
को बुढाले, तपाईँकै बुढाले भने हो के को जेनी भन्छन्?
उन त जेली भन्छन्।
कस्तो जेनी भन्छन्?
ल अरू कुरो थाहा छैन, अरू कुरो थाहा छैन, बोलेको कुरा पुऱ्याउनु पर्छ खुरुकै नि।
नभएको कुरा भन्छन्
मेरो छोरीले बिहा गर्छु भनेर पुरा मिलाएपछि त्यो सेटिङ हुनुपर्छ। मैले उहाँ मन्दिरमा पुरेत पनि ठिक पारेर राखिसकेको छु, सब कुरो खर्च गरिसकेको छु। नै भने हरजना तिमीहरू कतिजना मिलेर तिर्नुपर्छ तिमीहरूले।
चुप लाग्नु तपाईँ, कस्तो घर जान तिर्ने
मैले अघि नै भने नि, हो उहाँकै छोरीसँग मेरो बिहे हुँदैछ भनेर।
मेरो बाबाले बिहे गर्नुहुन्न, जानु है आफ्नो घर।
हो त, देखे त नि, थाहा पाइहाल्यो नि त। अनि यस्तो छोरी भएको मान्छेलाई तपाईँलाई यहीँ नजिकै एकचोटि के रहेछ सोधौँ हेरौँ अनि बिहान तिमीलाई भन्न हुँदैन थियो?
मान्छेलाई। यहाँ 10 बजे रेडी हुनु भने त 1 बजेसम्म
हतार पत्ता किन बिहा गर्ने गरेको?
बिहा गर्ने तपाईँहरूलाई होइन, उहाँलाई हो। उहाँले नै म बिहा गर्दिनँ भन्दा नि फकाएर ए त्यस्तो हुँदैन, अब मेरो डिभोर्स भइसक्यो हो, हाम्रो बोलचालै छैन, अब फुटेको हाँडी कहिले पनि मिल्दैन भनेर भन्नुभयो। त्यही भएर उहाँले रेडी भएर बस्नु 10 बजे भनेको।
अस्ति मेरो घरमा आएर मेरो छोरीसँग गफ गरेर थुक्या थुक चाटो मिल्दैन, मेरो डिभोर्स भइसक्यो, यति वर्ष भइसक्यो भनेर मेरो छोरी कलकलाउँदो छोरी काँक्रा चिरो जस्तो छोरीले चाहिँ नि मन पराएर उ गरेर अहिले चाहिँ नि त्यही स्वास्नीसम्म ल
चुप लाग्नु तपाईँ, त्यसो भनेर हुँदैन, तपाईँलाई लाज लाग्न पर्ने हो,
मेरो बुढो हो, मेरो छोरीहरूको बाउ हो, ऊ कहीँ पनि जान्न।
अनि अहिले चाहिँ कहाँबाट बुद्धि आयो त? पहिल्यै बुद्धि आउनु पर्थ्यो नि त, पहिल्यै बुद्धि आएको भए छोराछोरीको भविष्य बिग्रिन्थ्यो।
जेसुकै होस् आफ्नो बुढाबुढी झगडा नि गरिन्छ, हानाहानी गरिन्छ, बोला बोल चाल्ने बन्द गरिन्छ वर्षौसम्म। बुढाबुढीको झगडा परालको आगो मिलिगेम अब होइन?
यत्रो वर्षसम्म चाहिँ के हेरेर बसेको थियो त?
अब हो नि।
पहिल्यै मिल्न पर्थ्यो नि त।
जेसुकै हेर त, के तपाईँ तिमीहरू चाहिँ फेरि कसको लोग्ने स्वास्नीको झगडा परेको, कसको लोग्ने स्वास्नी बोल्दैनन् मिल्दैनन्, त्यही केटा हेर्दै गएर बिहे गर्ने हो? कन्ने केटा पाउँदैनौ?
किन हेर्ने नि?
तिम्रो छोरीको लागि कन्ने केटा पाउँदैनौ?
पाउँछ पाउँदैन भने मैले सोचदेखि ऊ बेला बुद्धि मेरो आफ्नो पलाएन, माया लाग्यो, दया लाग्यो, यति वर्ष भयो बच्चा मेरो यस्तो छ भने बच्चाको मलाई टेन्सन छैन, मेरो छोरीले उसले चाहिसकेको छ, म उसलाई ज्यानको छोडिदिनु।
तिम्रै बुढोले जबरजस्ती गरे हो।
त्यस्तो भनेर हुँदैन।
आफ्नो बुद्धि छैन अर्कालाई दोष लाउने।
अब छोरी दिएर के गर्नुहुन्छ? महिनै पछि कमाएको जति पैसा छोरीको लागि भनेर यहीँ पठाउनु भएको छ।
अब मलाई बिहा गर्नुभएको थिएन र पो दिनुभएको थियो त।
गरे डिभोर्स गरेदेखि पठाउनु भएको छ। भोलि अनि तपाईँ छोरी बिहा गरेर पैसा यता पठायो भने के होला भन्नु त?
सन्तान त हेर्नै पर्यो जसरी पनि, छोरीहरू त हेर्नै पर्यो, कानुनले पनि हेर्न लगाउँछ।
विचार गर्नु न एकचोटि। त्यही भएर खुरुक्क लाँदा हुन्छ छोरी, पर्दैन।
दुनियाँसँग हिँडेर अहिले दुनियाँ उ गरेर अनि फेरि अहिले चाहिँ त्यस्तो कुरा
म त मेरै छोरी पठाइदिने हो, तपाईँ छोरी लैजानुहोस्।
ए छोरी अब
गर्ने।
के बिग्रिरहेको छ र भने सिन्दुर हालेको छैन, केही गरेको छैन।
त्यसो नभएर म फोन गरिदिउँ।
तपाईँको छोरीलाई चाहिँ त्यस्तै गरेको भए तपाईँ चुप लाग्नुहुन्थ्यो?
मलाई हेर्न हात हाल्नु
हात
छोरी
फेरि सबैलाई ढुटाइदिन जस्तो रिस
नहाल है मेरो आमालाई।
चुप लाग्ने
उठेको छ मलाई त।
के झुट्याउने नि?
पऱ्यो भने जे पनि गर्नु सक्छ। ए छोरी म 100मा फोन गरिदिउँ,
जेसुकै गर्नु भए तपाईँले नै गर्नु, तपाईँले नै हो जबरजस्ती गरेको त।
म पुलिसलाई जाउने बेलामा फोन गरिदिउँ।
म बिहा गर्दिनँ भन्दा पनि
ए गर्नु गर्नु, तपाईँको बुढी चाहिँ सौता हुन आओ, म हुन गए होइन, जेसुकै होस्।
के को सौता हुन आएको नि, त्यो डिभोर्स गरिसकेको त अब केही पनि कानुन लाग्दैन, तपाईँले
अब कानुनले
लाग्दैन भने पनि ऊ चपक्क छोरी समातेर बसिरह त,
ठुलो कुरा नगर्नु
कुनै
गर्ने मान्छेले भन्नु पर्यो नि।
भनी भनेरै ऊ राजी भएरै गरेको हो क्या।
त्यही त अहिले बोल्नुहुन्थ्यो नि त।
अहिले खै भने अहिले ऊ अहिले
ए गोज्याङ्ग्रा भन है,
मेरो पहिला गोज्याङ्ग्रो भन्छस्, तँ चाहिँ काफी भई खाकी।
अनि के हो त त्यो गोज्याङ्ग्रो त हो नि, जसले जे भन्यो त्यहीको पछि लाग्ने।
जस्तो जस्तो जे भए पनि अब त मिलिसक्यो हामी। अब छोरीले पनि अब बिहे नगर बाबा, आमा छँदैछ भनेर भनेछ मेरो छोरी।
ए पहिले चाहिँ तेरो छोरी कहाँ गएको थियो, तेरो बुद्धि दिमाग कहाँ गएको थियो, तेरो आँखा
मेरो
तर नभन्न है नभए
फुटेको थियो के भन्दैन त? अर्काको जिन्दगी बिगारेर यहाँ गाउँभरि अब हल्ला भइसक्यो त।
कसरी बिग्रियो त? सिन्दुर लगाएन, पोते लगाएन,
अर्काको पहिला त मम गर्ने होइन, जाऊ।
किन गर्दैन? भाटो हान्छु म त।
कसरी हल्ला भयो?
किन हल्ला गर्दै हिँड्छौ त?
कोनि
अर्काको पैसा बिहा गर्छु भनेर।
ए गोज्याङ्ग्रोले भन्दै हिँडेको हो नि,
भयो भयो, धेरै हल्ला गर्नुहुन्न, धेरै हल्ला गऱ्यो भने गाउँै ठर्किन्छ, नराम्रो पनि हुन्छ।
गाउँै थर्किन्छ। चाहिँदो नचाहिँदो कुरा अर्काको बदनाम गरेर अनि यतिखेर तेरो बुद्धि कहाँ गयो त्यो पहिले चाहिँ?
यता फर्केर हेर्ने, मसँग कुरा गर्ने, मेरो छोरीसँग कुरा गर्ने होइन। अस्ति बोले
किन मेरो पहिला हात हाल्ने? मेरो पहिला छुन मिल्दैन यस्तरी।
ए यस्ताको पोइ लाज नहुने,
छोड्या पहिला के पहिले फेरि
चुप लाग है, चुप लाग।
यत्रो जेल चाहिँ के हेरेर बसेको त्यो पोइ?
त्यो बेला छोड्या बोको फेरि ल्याएर पाल्ने, हेरी
पाल्छु नि आफ्नो पोयो
ए यस्ता पागल दिमाग नभएकोले जे गरे नि हुने रहेछ क्या त।
तिमीहरू पो पागल त, एकचोटि सोधे भएदेखि हुन्थ्यो नि त
जम आउनु,
कुन
के गर्ने भनेर।
तिमीहरूलाई किन सोध्ने हो?
बेचे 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 गाईलाई घाँस हाल्ने।
यसलाई भनेको हुँदैन।
हो? यसलाई मात्रै भन्दा कस्तो हुँदो रहेछ थाहा पायौ?
ए थाहा पायौ, केही सङ्गतै छैन, बोलचालै छैन भनेपछि तिमीहरूसँग किन कुरा गर्ने हो र?
नबोले भए किन यहाँ टाँसिएर बस्यो त?
कुनै टाँसेको
हामीले देख्दैन थियो त।
ए छोरी
मोहनी लायो होला नि
मैले पछि
हामीले बाटाबाट तानेर ल्याएन, उसको घर गएर पक्रेर ल्याएन, यहाँ हो आफै यो लुगा लगाएर
तिमीहरूले, तिमीहरूले मोहनी लायो होला नि आमा छोरी भएर।
तपाईँ चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, चुप लाएर बस्नु।
त्यो उसले यहाँ किनेको जग्गा पनि सबै मेरै नाममा छ, त्यो घर मेरै नाममा छ।
भए खान त अनि त्यही जग्गाले भए हुने रहेछ, कोही नचाहिने रहेछ त। यत्रो वर्ष डिभोर्स गरेर अहिले ठुलो कुरा गर्ने, उही मात्रै जान्ने हो नि।
ऊ महिनै पछि ससुराली आइरहन्थ्यो हो कि नै आमा भन्नु त?
हो त नि। जहिले आएको आयो क्या,
ऊ महिना पछि ससुरा ल्याएर नि त तिमी अन्त छान्दै छान्दै जान्थ्यौ।
के भयो त तपाईँलाई?
गएको छैन है, गएको छैन, जे पाए त्यही नभन्नु यहाँ घरमा आएर।
लाज पचेसी जे पनि हुन्छ क्या त, जम हिँड्नु। यस्तासँग के कुरा गर्नु, यिनीहरूसँग त कुरा गर्ने खालको बेहोरा नि हुन पर्यो, यी मान्छेको हामीले कुरा गर्ने खालको नि हुन पर्यो।
तिमीहरू चाहिँ लाज पच्याउने।
जम हिँड्नु,
राम्रो भाँडा भए पो हुन्थ्यो त, बिग्रिया भाँडा के काम?
यस्तासँग कुरा गर्नु हुँदैन कि हिँड्नु छिटो।
जाँदा हुन्छ, जाँदा हुन्छ, जाँदा हुन्छ,
रचनालाई चलायो पो नि त।
बस्नु पनि छैन तिमीहरूको घरमा, किन बस्ने हो र?
जाँदा हुन्छ, किन बस्ने त?
जान्छ, बस्न पनि आएको होइन तिनीहरू।
कति न राम्रो ज्वाइँ पायो भने ठाने होला। ल तिमीहरूको मिलन भयो, राम्रो
राम्रो त हो नि, मेरो नातिनी छ, नातिनी छ दुईटा।
यिनीहरूको फेरि भोलि पनि छुट्न सक्छ क्या त।
ल होस् हाम्रो,
भोलि कुन चाहिँले यसलाई बोलायो भने फेरि छुट्न नि सक्छ।
ल होस्,
अहिले यसलाई छोरो होला, त्यही भएर फुर्ती गरेकी।
ए छुट्टै छुट्टोस्, हाम्रो बुढाबुढी छुट्छौँ मिल्छौँ, हाम्रो त्यो अर्काको पोइ खोज्न गएको छैनन् तिमीहरू जस्तो।
ल होस् बाबा होस्,
ए तैँले दुनियाँको खोसेर हिँडेकी छेस्, अहिले
ल उतै बस्छ
ल
हामीलाई भन्छेस्
बुढा।
ल अरूको भए होस् नभए नहोस्, तिम्रो जय होस्।
के को खोसेको?
ल जाउँ, ल छोरी हिँड,
त जसरी हिँडेको छैन, के को खोसेको भन्छेस्?
जाँदा हुन्छ, जाँदा हुन्छ, कति फर्की फर्की हेर्नु पर्यो।
ल हिँड, ल।
फर्क फर्केर ती दैलामा छ, एकचोटि सोधौँ छोरी चेलीको बाउ चाहिँ कस्तो नि फेरि?
त्यही त सोझो।
ठिक छैन क्या जय साहब, ठिक छैन नि यिनीहरू, यिनीहरूको व्यवहारै ठिक छैन।
अब नहुने कुरो अब भइहाल्यो, अब किन अब झगडा गरेर अब मिलेर बस्ने।
अब लैजानुहोस्, लैजानुहोस्।
अब
अब यसको बिहा दर्ता चाहिँ एकचोटि तपाईँले गरिदिनुपर्छ। अस्ति डिभोर्स त्यो ऊ भएको छ, त्यति गरिदिएपछि भयो।
हजुर,
सिद्धियो।
ल अब ल जानु पर्दैन, अब आज बसेर गए पनि भइहाल्छ।
म बनाउँछु,
नानी नि पढेर आउँछ होइन। म मिठो मिठो पकाउँछु, आज खुवाउँछु फेरि
आज बस, मैले भोलि जाम्ला।
घर हुँदैन।
अब
मैले पनि अब ज्वाइँ छोरीलाई
उतातिर नै अलि दह्रो कुरा गर्नु नि, फेरि हेप्छन्। अब डिभोर्स गरेर फिर्ता आएको भनिसकेपछि अलि
म मिलाएर कुरा गर्छु कि उता पनि।
हेप्न नपाउनु अरूले होइन।
कसरी तपाईँलाई त बाटो समातेर बिहा गर कि गर मेरो छोरी भने होला है तिनीहरूले, हो
अब त्यस्तै चाहिँ होला।
त्यस्तै छन् क्या तिनीहरू त।
त्यही गरे हो क्या तिनीहरू, त्यस्तै छन् क्या। त्यो बाउ छोरी नै उस्तै तिनीहरू। ल म त मिठो मिठो पकाउँछु।
डिभोर्स पछि पनि मिलन भयो, त्यही खुसीको कुरा भयो होइन आमा?
हो त नि, यस्तो त यो मलाई धेरै अहिले भने आनन्द।
अन्त टाउको दुखेर यो बाँधेको नि टेन्सनले कहाँ गयो मेरो बुढो भनेर बलक बलक गरेर टाउको।
तिमी खुसी छौ नि, बाबा पायौ नि ल त्यस्तो
अब ध्यान दिएर पढ्ने, अब पनि टोलाउने रुँदै हिँड्ने नगरेस् नि, बुझिस्?
यत्रो छोरीदेखि देखिकन नि कस्ता तिनीहरू यस्ता नि यस्ता छन् गाउँको मान्छे, डाइल्ला कोहीमा भएको।
त्यस्तै नि।
मोबाइल।
ल्याउनु त आमाको मोबाइल हो। ल जुत्ता नि खोल्नु, कोट नि खोल्नु गर्नु भयो होला।